हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, धेरैजसो विद्यार्थीवर्गहरूले चाहिँ क्लासको खोजी प्लस नयाँ सेट माग गर्नुभएको हुनाले चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ मैले के जानकारी दिँदैछु भने, पहिलो त तपाईँहरूको फर्म डेट है, जति पनि विद्यार्थीहरू हाम्रो वन रक्षक तयारीको लागि चाहिँ जोडिनु भएको छ अथवा चाहिँ वन सेवामा अथवा वन क्षेत्रतिर आउन खोज्दै हुनुहुन्छ, तपाईँहरूको लागि है, तपाईँहरूको कोशीको पहिला कोशीको फर्म डेट हेर्नु होला सबैले है। सबैले वन रक्षकको भ्याकेन्सी खुलेको छ, जानकारी त पाउनु भएको छ होला है। कोशीको तपाईँहरूको चाहिँ यो माघको 20 गते चाहिँ सिङ्गल दस्तुरमा है, माघको 20 गतेसम्म मात्रै छ। सो सबैले पहिला फर्म भर्नु होला। वन रक्षकको फर्म खुलिसकेको छ, जानकारी नपाउनु भएकोले फर्म भर्नु होला। पहिलो काम भनेको फर्म डेट सकियो भने त्यसपछि वन रक्षक तयारी गरेको काम हुँदैन। त्यही भएर पहिला क्लासभन्दा पहिला अगाडि चाहिँ फर्म डेट पहिला फर्म भरेर आउनु होला, फर्म भर्नु होला है। तपाईँहरूको भ्याकेन्सी कोशीको खुलिसकेको थियो, कोशीको फर्म डेट भर्नु होला। दोस्रो भनेको गण्डकीको पनि खुलाएको छ है। कतिपयले चाहिँ सर कहिले खुल्छ भन्नुभएको छ, फर्म डेट खुलेको थाहा पाउनु भएको छैन, भ्याकेन्सी खुलिसकेको छ। गण्डकीको पनि तपाईँहरूले चाहिँ यसै माघ महिनाभित्र भर्दा हुन्छ, तर गण्डकीको अलिक टाइम चाहिँ छ, तर माघ एउटै टाइममा भर्दा पनि हुन्छ। किनभने पहिला तपाईँहरूको इक्जाम चाहिँ कोशी प्रदेश वन रक्षकको हुने हो है। कहिले हुन्छ त? फागुन महिनामा, फागुनको तपाईँलाई चाहिँ 16 गते है, 16 गते बिहानको 7:30 है, बिहानको 7:30 तपाईँहरूको पहिला कोशीको परीक्षा हुन्छ, अनि यो गण्डकीको चाहिँ चैतमा हुन्छ। त्यही भएर दुइटै परीक्षा तपाईँले दिन भ्याउनुहुन्छ वन रक्षकहरूले। चैतमा हुने, चैतको 9 गते हुन्छ तपाईँहरूलाई चाहिँ। त्यही भएर चाहिँ चैत महिनामा हुने परीक्षा पहिला कोशीको दिन पर्यो, त्यसपछि मात्र गण्डकीको दिँदा हुन्छ। अनि त्योभन्दा पछि आउने भ्याकेन्सी त पछि पछि दिन पाइन्छ। त्यही भएर एउटै टाइम परीक्षा पनि जुझ्दैन, प्लस तपाईँले चाहिँ दिन मिल्छ। र अहिले यो दुइटै भ्याकेन्सी खुलेको हुनाले चाहिँ गण्डकी र कोशी दुइटैको खुलेको छ, तपाईँले दुइटैको फर्म भरेर चाहिँ मजाले चाहिँ तयारीमा चाहिँ लाग्न सक्नुहुन्छ है त। किनभने यस्तो अफर बारम्बार आउँदैन। तपाईँहरू चाहे गण्डकीको दिनुहोस् चाहे कोशीको दिनुहोस्। अनि वन रक्षकले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ वन रक्षक तयारी गर्ने विद्यार्थीले चाहिँ अवसरहरू भनेको खोज्ने कुराहरू हो। अवसर तपाईँले खोजेर आउँदैन है, किनभने अवसर खोज्न जानुपर्छ, त्यो खोज्ने मान्छे हुनुपर्छ तपाईँहरूले। त्यसको लागि अवसर खोज्नको लागि तपाईँले चाहिँ, अनि मलाई त कोशी टाढा भयो सर, म जान्न, म त पश्चिमको मान्छे हो, कोशीमा काम गर्न गाह्रो हुन्छ, तपाईँले त्यस्तो भन्न हुँदैन है। तपाईँहरू जति पनि विद्यार्थीले मैले यसो कमेन्टहरू देख्छु, प्लस टाढा भयो, क्लासमा पनि धेरै जसोले भन्नुभएको हुन्छ, फर्म भरिन भन्नुहुन्छ। के त तपाईँले चाहिँ कोशीमै तपाईँको भाग्य लेखिएको छ कि होइन? अनि कोशीको साथीहरूले चाहिँ सर गण्डकी टाढा हुन्छ, म त कोशीमै दिन्छु भन्नुहुन्छ। आफ्नो प्रदेशमा काम गर्नु त्यो स्वाभाविक हो होइन, सजिलो हो। तर त्यसको अर्थ यो होइन कि वन रक्षक भनेको वनको रक्षा गर्नको लागि, वनको चाहिँ वन्यजन्तुहरूको चाहिँ जीवन रक्षा गर्नको लागि, जीवनदान दिनको लागि चाहिँ तपाईँले चाहिँ जुनसुकै ठाउँमा नेपालको कुना काप्चादेखि लिएर पूर्व पश्चिम उत्तर दक्षिण जता भए पनि जानुपर्छ है। मैले तपाईँहरूलाई त्यो भन्छु। त्यही भएर टाढा भयो नजिक भयो भन्ने कुराहरू खोज्नु हुँदैन। तपाईँले चाहिँ सेवा खोज्ने भन्दा पनि तपाईँले त जतासुकै भए पनि सर म त वन रक्षक भएर देखाउँछु, त्यही भएको हुनाले चाहिँ म कोशीको मान्छे, पूर्वको मान्छे, म पश्चिम पनि जान सक्छु र पश्चिमको साथीहरूले म पूर्व जान पनि सक्छु भन्ने तरिकाले बुझ्न पर्यो है। सँगसँगै आज क्लास क्वेसन सेट पनि छ, हामी त्यो पनि प्र्याक्टिस गर्छौँ है। त्यही भएर तपाईँहरू सबैले फर्म चाहिँ भर्नुहोस् है त, कोशीमा पनि भर्नुहोस्, गण्डकीमा पनि भर्नुहोस् भन्छु मैले चाहिँ। किनभने तपाईँले चाहिँ कोशीको साथीले कोशीमा मात्र दिने टार्गेट कस्तो हुन्छ भन्दा चाहिँ कोशीमा सिट थोरै छ, अनि तपाईँहरूको अब्बल तयारी छैन भने त कोशीमा तपाईँले कोशीमै दिन्छु भन्ने विद्यार्थी त अब अर्को वर्ष खुलेन भने के गर्ने त? अनि गण्डकीमा पनि छुट्छ, कोशीमा पनि छुट्छ। अनि गण्डकीको साथीले चाहिँ के त कोशीमा कोशी टाढा भयो भनेर दिन जानुहुन्न, अनि कोशीमा आवेदन दिनेको सङ्ख्या थोरै हुनसक्छ, के थाहा अहिले पहिला भएको जस्तै 7वटा सिट खुलेको थियो, 6जना मात्र अन्तर्वार्तामा पुगेका थिए नि एक टाइममा, हो त्यस्तै हुनसक्छ। यो मधेस प्रदेशमा त्यस्तो भएको थियो, वन रक्षकको चाहिँ होइन, माथिल्लो तहको। त्यही भएर चाहिँ त्यस्तो केस पनि भइदिन्छ कहिले अन्तर्वार्तामा मान्छे नपुगिदिन सक्छन्। सबैले के सोच्छन् त, थोरै सिट छ, कसले फर्म भर्छ, यहाँ म यता भर्छु भन्ने हुन्छ। जहाँ धेरै सिट खुल्छ सबैको ध्यान उतै गएको हुन्छ, अनि थोरै सिट खुलेको ठाउँमा धेरै प्रतिस्पर्धा हुन्छ भन्ने हाम्रो सोच हुन्छ। सबै मान्छेले त्यही सोचेको हुनाले चाहिँ अन्तिममा कोही पनि गएको हुँदैन, थोरै सिट हुन्छ, कम्पिटिसन एकदम लो पनि भएको हुन्छ कहिलेकाहीँ। त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ गण्डकीमा पनि फर्म भर्ने, कोशीमा पनि फर्म भर्ने सबैले है। यो दुइटै भरेर चाहिँ तपाईँले आफ्नो डेट टाइम छ अझै पनि तपाईँले कोशीको चाहिँ माघको 20 गतेसम्म भरिसक्नु होला सिङ्गल दस्तुरमा। अनि गण्डकीको त टाइम पनि छ, तर तपाईँले एकै दिन दुइटै भरेर पनि के खेर जाँदैन, फर्म भर्ने मजाले फर्म भरेर अब्बल तयारीको खोजीमा लाग्ने है। सो दुईवटा प्रदेशको खुलिसकेको छ, मैले फेरि भने वन रक्षकको दुईवटा प्रदेशको भ्याकेन्सी खुलेको हुनाले तपाईँले पहिला सबैले फर्म भर्नु होला लोकसेवाको है वन रक्षकको लागि। अब त्यसपछि वन रक्षकको फर्म भरिसके पश्चात चाहिँ अब तपाईँहरूको यसपटक हुने भनेको के त भन्दाखेरि अगाडि चाहिँ दुइटैको के छ त लिखित हुन्छ, कुरा बुझ्नु होला है, रिटर्न हुन्छ। धेरैको कन्फ्युजन त्यत्रो भन्छु मैले, तपाईँहरूले अझै कन्फ्युजन हुनुहुन्छ होइन। पहिला रिटर्न हुन्छ तपाईँहरूको, कुरा बुझ्नु होला है, पहिला लिखित हुन्छ। पहिला पहिलातिर के हुन्थ्यो त, पहिला फिजिकल हुन्थ्यो, योभन्दा अगाडिबाट के हुन्थ्यो, फिजिकल हुन्थ्यो। यसपटकबाट वन रक्षकको दुइटै ठाउँमा अगाडि लिखितको परीक्षा लिने अनि लिखितमा पास भएकोलाई मात्रै फिजिकलमा समावेश गर्ने गर्छ है। त्यही भएर लिखित अलिक प्रतिस्पर्धी छ, लिखित अलिकति कडा तरिकाले पढ्नुपर्ने हुन्छ। पहिला के हुन्थ्यो, फिजिकलमा सबैले 50 ल्याउँथे, रुख चढ्न, पौडी खेल्न, रनिङ गर्न जानेकाले चाहिँ राम्रैसँग मार्क्स 50मा 50 ल्याएर आउँथे अनि उनीहरूको लिखित कमजोर हुन्थ्यो। तर अहिले के छ त भन्दा चाहिँ लिखित राम्रो भएन भने फिजिकल दिएर मात्रै काम भएन, लिखितमै फेल भयो भने फिजिकल दिन पाउँदैन। त्यही भएर लिखित अगाडि राम्रो रहेछ भनेर सम्झिनु पर्यो। यसले के गर्छ त, आधी जति विद्यार्थी त लिखितमै फेल हुन्छन्, राम्रो पढिएको छैन, राम्रो तयारी छैन, अब्बल तयारी छैन, डेली प्र्याक्टिस गर्ने बानी छैन, डेली अध्ययन गर्ने बानी छैन अनि भनियो भने त्यो सकियो। आफ्नो तयारी अब्बल छैन भने त्यहाँ चाहिँ सकिन्छ। विषयवस्तुको चाहिँ पर्याप्त ज्ञान छैन, बुझिएको छैन भने त्यहाँ चाहिँ त्यस्तो विद्यार्थीहरू चाहिँ लिखितमै फालियो भने रिटर्न फिजिकलमा पुग्दैनन्। त्यही भएको हुनाले चाहिँ रिटर्नको अब्बल तयारी चाहिँ गर्नुपर्ने रहेछ भनेर सम्झिनु होला। अनि रिटर्नमा पास भएको विद्यार्थी मात्रै चाहिँ के छ त, फिजिकलमा जाने, फिजिकल दिन। अनि फिजिकल र रिटर्न दुइटै जोडेर लास्टमा अन्तर्वार्ता लिएर अनि सिफारिस हुने कुराहरू हुन्छ है। जोड्न चाहिँ तिनटै मार्क्स जोडिन्छ, तर पहिला फिजिकलको लिखितको जोडिएर अनि बल्ल लिखितको पास भएको रिजल्ट निकालेर चाहिँ अनि बल्ल फिजिकल दिन पाउने हुन्छ। एउटा चरणमा फेल भयो भने त्यो अर्को चरणमा दिन पाउँदैन। सो यो कुराहरू चाहिँ ख्याल गर्नु तपाईँले है, सबैले ध्यान दिनु होला। प्लस तपाईँहरूको चाहिँ अब्बल लिखित तयारीको लागि चाहिँ गण्डकी र कोशी दुइटैको चाहिँ क्लासहरू सेसन सञ्चालन भइराखेका छन् है। गण्डकीको न्युली क्लास सुरु भएको छ गण्डकी प्रदेशको, प्लस कोशीहरूको पनि भइरहेछ, कोशी प्रदेशको पनि छ है, कोशीको पनि नयाँ क्लास सुरु भएको छ। तपाईँहरूले क्लासहरूको खोजीमा हो, एकदमै अब्बल तयारी हो। सर म यसपटक वन रक्षक जता कुनै एउटा ठाउँमा जसरी भए पनि वैकल्पिकमा पहिला पढ्नु भएको साथीहरू हुनसक्छ वा न्युली एकदमै न्युली फ्रेस हुन सक्नुहुन्छ। तपाईँहरू सबैको लागि जिरो लेभलबाट क्लासहरू भइराखेका छन् है। जिरो लेभल तयारी, जिरो लेभलबाटै तपाईँहरूलाई सामान्य कुराबाट पढाएर एकदमै अब परीक्षासम्मलाई तपाईँहरूको अब्बल तयारी हुन्छ है। त्यो तपाईँहरूको चाहिँ गण्डकीको पनि क्लासहरू छन्। सो गण्डकीको फर्म भर्ने विद्यार्थीले गण्डकीको लागि क्लास लिन सक्नुहुन्छ। कोशीको लागि हो भने कोशीको विद्यार्थीले पनि फर्म भरेर चाहिँ फर्म तपाईँले चाहिँ क्लास तयारी लिन सक्नुहुनेछ है। क्लास सञ्चालन भइसकेको छ हिजो अस्तिबाट। सो क्लासको लागि हो भने तपाईँले चाहिँ यो 98 67 97 75 75मा वाट्सएप गरेर मजाले चाहिँ क्लास बुझेर बिहानको सिफ्टमा पनि पढ्न पाइन्छ। बेलुकाको सिफ्ट लिनेलाई बेलुका सिफ्ट छ, बिहान कसैको बेलुका टाइम मिल्छ, कसैको बिहान टाइम मिल्ने भएको हुनाले चाहिँ बेलुका टाइम मिल्नेले बेलुका लिने, बिहान टाइम मिल्नेले बिहान लिने। अनि कोही चाहिँ एकदमै मेरो बेस चाहिँ एकदमै कमजोर छ, म बिहान बेलुकै लिन्छु भन्नेलाई पनि त्यस्तो लिन पाइन्छ एउटै फीमा है। सो तपाईँले यो दुईवटा नम्बरमा 98 67 97 75 75 र 97 045 27 397मा यी दुईवटा नम्बरमा वाट्सएप गरेर तपाईँले मजाले क्लासको तपाईँले चाहिँ बारेमा बुझेर आजैबाट जोइन गरेर आफ्नो तयारीलाई चाहिँ अब्बल गर्न सक्नुहुन्छ। सो कोशीको साथीहरूले पनि मजाले जोइन गरेर कोशीको पढ्न सक्नुहुन्छ कोशीको ग्रुपमा, र गण्डकीको साथीहरूले चाहिँ गण्डकीको क्लासमा जोइन गरेर मजाले आफ्नो तयारी जोइन गर्न सक्नुहुन्छ। अब क्लासको तयारी के छ त, तपाईँहरूको अब्बल तयारी गर्नको लागि के के चाहिन्छ मैले भनिसकेको छु। प्रत्येक दिन तपाईँहरूको के हुनुपर्छ त, पहिला पढाइ हुनु पर्यो, विषयवस्तुको पर्याप्त ज्ञान हुनु पर्यो, प्रत्येक च्याप्टरलाई त्यो तपाईँको सिलेबस पाठ्यक्रमलाई चाहिँ बुझाउनु पर्यो एक एक टपिक्सलाई है। दोस्रो भनेको तपाईँलाई त्यही दिन तपाईँहरूको इक्जाम हुन्छ हाम्रोमा है। त्यो अरू ठाउँ जस्तो हप्तामा एउटा सेट त्यो हप्तामा गरेर काम छैन। लोकसेवा पढ्ने विद्यार्थीले हप्तामा एउटा सेट इक्जाम दिएर एक हप्तामा 60वटा मात्रै क्वेसनहरू एटेन्ड गर्नु भनेको त्यो त पढाइ नै होइन नि। दिनमा 60वटा क्वेसन गर्नु पर्यो। अब कोशी र गण्डकीको पढ्ने विद्यार्थीले कतिवटा गर्छन्, दिनमा 120वटा त क्वेसन मात्रै प्र्याक्टिस गर्न पाउँछन्। हो, जति the more question you practice the more you perfect भन्छ कि, जति प्र्याक्टिस गर्यो त्यति पर्फेक्ट हुने हो है। 120वटा क्वेसन दिनमा कण्ठ पारियो भने त्यो तपाईँले चाहिँ हेर्नुहोस् त एक महिनामा 3600वटा क्वेसन कण्ठ पार्नुहुन्छ। अनि 3600वटा क्वेसन भनेको कति हो त, 5-6वटा किताब बराबर हुन जान्छ। त्यसपछि लोकसेवा जुनसुकै क्वेसन जस्तो सुकै सोधोस् त्यो फरक पर्दैन। त्यही भएर डेली इक्जाम हुन्छ, पहिला डेली पढाइ भयो, पढाइ हुन्छ, डेली इक्जाम पनि भयो, इक्जाम हुने भइ नै हाल्यो। इक्जाम तपाईँले चाहिँ कोशीको लागि 60वटा प्रश्न सेट हुन्छ, गण्डकीको लागि 60वटा प्रश्न सेट, छुट्टै छुट्टै क्वेसन, छुट्टै छुट्टै क्लास टाइम हुन्छ है। अर्को भनेको चाहिँ प्रत्येक दिनको नोट उपलब्ध भइ नै हाल्छ। त्यो नोट भनेको तपाईँलाई एकदमै फुल्ली एक्जाम ओरिएन्टेड, फाइनल लोकसेवा ओरिएन्टेड नोटहरू हुन्छ त्यस्तो है। त्यही भएर चाहिँ नोट प्रत्येक दिनको नोट पिडिएफ पाउनुहुन्छ, नोट पिडिएफ। अर्को भनेको तपाईँले चाहिँ प्रत्येक दिनको अब हेर्नुहोस् त पढाइ। अर्को भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको अनलाइन पढ्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँको घरमा बत्ती जान्छ, नेट हुन्न, कहिलेकाहीँ साथीभाइहरूसँग रमाइलो गर्न मन लाग्छ होइन, कहिलेकाहीँ घरायसी काम पर्छ अनि क्लास छुट्छ, कहिलेकाहीँ साँच्चीकै हो भने पनि कहिलेकाहीँ पढ्न पनि मन लाग्दैन, त्यो हामीलाई थाहा छ नि होइन। विद्यार्थीवर्गहरू तपाईँहरूलाई त्यो कहिलेकाहीँ डेली क्लास लिँदा पढ्दाखेरि कहिलेकाहीँ एक दिन नलगाउँ न भन्ने फिल हुन्छ। त्यसको लागि पनि वैकल्पिक उपायहरू छ। नेट नआउने ठाउँमा अरू आउने ठाउँमा पनि तपाईँहरूलाई चाहिँ यो हामीले चाहिँ रेकर्डिङ भिडियो प्रत्येक दिनको है, रेकर्डिङ भिडियो पनि उपलब्ध गराएको हुन्छ। प्रत्येक दिनको रेकर्डिङ भिडियो आउँछ, तपाईँले अफलाइनमा पनि हेर्न पाउनुहुन्छ।
रेकर्डिङ भिडियो पनि हेर्न पाउनुहुन्छ मजाले। अनलाइन र अफलाइन दुइटै तपाईँले रेकर्डिङ भिडियो उपलब्ध भएको हुन्छ, एउटा लिङ्क पनि उपलब्ध भएको हुन्छ, प्लस भिडियो पनि उपलब्ध भएको हुन्छ, तपाईँले जुनसुकै हेर्न पनि पाउनुहुन्छ है। अनि अर्को शनिबार दिनको सबैभन्दा इम्पोर्टेन्ट भनेको ओएमआर सिटमा शनिबार दिन तपाईँले ओएमआरमा चाहिँ क्वेसनहरू यसो गोलो लगाउने प्र्याक्टिस गर्ने, परीक्षा तपाईँहरूको हुने भनेको ओएमआरमा हो। अनि लास्टमा गएर अन्तर्वार्तामा अब प्रायः जसो के हुन्छ त भन्दाखेरि चाहिँ कुनै कुनैले चाहिँ गाइड त पढाइदिन्छन् यसो पढाउन चाहिँ, अनि लास्टमा अन्तर्वार्ता चाहिँ गाइड गरिदिएका हुँदैनन्। अनि लास्टमा कुन ठाउँमा कुन सरसँग फेरि अन्तर्वार्ताको गाइड गर्ने, अनि अन्तर्वार्ता गाइड गर्ने को सरलाई कति फी तिर्ने भन्ने हुन्छ। हामीलाई त्यस्तो गर्नै पर्दैन। हामीले के गरेका हुन्छौँ, हामीसँग पढेका विद्यार्थीलाई निःशुल्क रूपमा चाहिँ यो सुरुवातदेखि हेर्नुहोस् त, जोइनिङ भएको डेजदेखि लिएर अन्तर्वार्तासम्म, ठ्याक्कै अन्तर्वार्ता नहुँदासम्म तपाईँहरूको अन्तर्वार्ता भोलि हो भने आज इन्टरभ्यूसम्म तपाईँहरूको फुल्ली प्रिपरेसन गराउँछौँ है। सो यो अफर छ तपाईँहरूलाई चाहिँ, कोशीको पनि यही नै भइरहेछ, गण्डकीको पनि यही नै भइरहेछ। तपाईँले चाहिँ आफ्नो तयारी गर्ने नगर्ने भन्ने तपाईँहरूको हातमा हुन्छ, किनभने भविष्य तपाईँहरूको हातमा हो। कस्तो ठाउँ पढ्ने, के पढ्ने, कस्तो क्वालिटी छ भन्ने कुराहरू बुझ्ने पनि तपाईँले नै हो है। किनभने बजारमा सबै ठाउँ विज्ञापन गर्ने पनि त्यत्तिकै छन्, प्लस तपाईँलाई चाहिँ डिसाइड भनेको फर्स्ट आफ्नो हातमा हुन्छ, पढ्ने पनि तपाईँले नै हो फर्स्ट पढ्ने, र हामीहरूले त सहजीकरण बाटो देखाउने हो। प्लस तपाईँहरू जो जो क्लासको खोजीमा हुनुहुन्छ, साँच्चीकै म चाहिँ मेहनत गर्छु, प्लस मलाई चाहिँ मार्गदर्शन चाहिन्छ भन्यो भने तपाईँले यी नम्बरमा यो 9867977575 र 9704527397मा वाट्सएप गरेर यी फुल अफर कोर्सहरू तपाईँले मजाले एकदमै न्यून फीमा, सोचेभन्दा पनि न्यून फीमा तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ है। यो तपाईँहरूको क्लास अफर भयो। सो गण्डकी र कोशीको चाहिँ क्लासहरू स्टार्ट भएको छ, so you can join right now है। अब अर्को, अब यो सँगसँगै आज हामी चाहिँ के महत्त्वपूर्ण क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्छौँ। सो पहिलो फर्म भनेको पहिले तपाईँले फर्म भर्नु होला सबैले है। ल 16 नम्बरको प्रश्नमा जाउँ त। 16 नम्बरको प्रश्न अस्ति हामीले चाहिँ 15सम्म गरेका थियौँ योभन्दा अगाडिको भिडियोमा। अब आज 16बाट जाउँ है। सञ्चारका बाधकहरू के के हुन् भनेर सोध्छ। यो कहाँबाट आएको क्वेसन हो त? प्रचार प्रसार सामग्रीबाट सोधेको च्याप्टर। तपाईँले चाहिँ अब कतिपय नयाँ हुनुहुन्छ होला, क्वेसनको अहिले उत्तर चाहिँ कण्ठ पार्नुहोस्, बाँकी च्याप्टर चाहिँ क्लासमै पढायो भने कुन क्वेसन कहाँबाट सोध्छ, कति कति मार्क्सको सोध्छ भन्ने कुराहरू त्यहाँ पढाउँदा जानिहाल्नुहुन्छ। यो सञ्चारका बाधकहरू भनेको प्रचार प्रसार सामग्रीबाट सोधेको क्वेसन हो भनेर सम्झिनु पर्यो। अब यो अनुसार सञ्चारलाई चाहिँ असर पुर्याउने, अप्ठ्यारो पुर्याउने त्यसका बाधकहरू के के हुन् त, ब्यारियर्सहरू के के हुन् त भन्यो भने ए स्पष्ट सन्देश नहुनु हो कि, बी अनुपयुक्त सञ्चारको प्रविधि हुनु हो कि, सी श्रोता वा पाठकको स्तर अनुसारको सन्देश नहुनु हो कि, डी माथिका सबै। हेर्नुहोस् त, एउटा कम्युनिकेसनमा ब्यारियर हुनु अथवा चाहिँ बाधकहरू हुनु भन्नुको चाहिँ कहिलेकाहीँ हामीले चाहिँ स्पष्ट सन्देशहरू नहुनु पनि हुन्छ नि, स्पष्ट सन्देशहरू सुनिँदैन होइन, त्यही भएर यो पनि मिल्यो। अर्को हेर्नुहोस् त, अप्सन बीमा हेर्नुहोस् त, अनुपयुक्त सञ्चारको प्रविधि भन्छ। हामीले टेक्नोलोजी पनि त्यही अनुसारको सिलेक्ट गर्न जान्नुपर्छ, छनौट गर्न जान्नुपर्छ। त्यो अनुपयुक्त माध्यमहरू छनौट गऱ्यो भने त्यहाँ पनि बाधा अडचन चाहिँ आउँछ, त्यही भएर बी पनि भयो। सीमा हेर्नुहोस् त, स्रोत र पाठकको स्तर अनुसारको सन्देश नहुनु पनि हो नि, भन्नु खोजेको अलिकति क्वालिटी सन्देशहरू इन्फर्मेसनहरू नहुनु पनि हो नि, त्यही भएर option D is the right answer. के भयो त? माथिका सबै भयो है। सञ्चारका बाधकहरू तपाईँलाई चाहिँ यी परीक्षामा प्रचार प्रसार सामग्री सोधिरहेको छ। अनि तपाईँहरूलाई अस्ति कोशीमा सोधेको नि, पिआरएको पुरा रूप के हो भनेर सोधेको थियो। पिआरएको पुरा रूप के हो भनेर सोध्छ। सुन्नुहोस् है, कुनै पनि हामीले सूचना सङ्कलन गर्दाखेरि दुईटा विधिबाट सूचना सङ्कलन गर्छौँ, दुईटा विधि, एउटा पिआरए भन्ने हुन्छ, अर्को आरआरए भन्ने हुन्छ। यो इम्पोर्टेन्ट छ है, किनभने पढाउँदै गर्दाखेरि सबै कुराहरू लेन्थ ब्रेथ हाइट तरिकाले विद्यार्थीलाई डिटेल बुझाउनु पर्छ। पिआरए भनेको पार्टिसिपेटरी रुरल एप्राइजल भन्छ, यसको पुरा रूप के हो भनेर सोधेको छ है। पुरा रूप फुल फर्म के हो भन्नु खोजेको यसको, पिआरएको participatory, PARTICI PATORI, participatory rural appraisal है, RURAL है, rural appraisal, APPRAISL, PARTICIPATORI, participatory rural appraisal भनेको चाहिँ तपाईँले पिआरएको पुरा रूप हो भनेर सम्झिनु होला। अर्को आरआरए भनेको चाहिँ ऱ्यापिड रुरल एप्राइजल भन्छ यसलाई, के भन्छ? ऱ्यापिड रुरल एप्राइजल। अब यो के हो त पिआरए र आरआरए भनेको सर्टकटमा बुझाउँछु है त, यसलाई क्यापिटल ए गरौँ, पार्टिसिपेटरी रुरल एप्राइजल र ऱ्यापिड रुरल एप्राइजल। पिआरए भनेको हेर्नुहोस् त, कुनै गाउँघरमा हामीले चाहिँ केही सूचना लिन जानु पर्ने, प्रचार प्रसारसँग जोडिएको, सूचना सङ्कलनसँग जोडिएको च्याप्टर हो। अब गाउँघरमा हामीले केही सूचना लिन जानु पर्यो, मानव तपाईँहरू वन रक्षक भएर जानुभयो भने के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ सबैलाई चाहिँ पहिला नमस्कार गर्नुहुन्छ, अनि के काम गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भने डिटेल रूपमा सोध्नुहुन्छ, उनीहरूलाई चाहिँ केही काममा सघाउनुहुन्छ, अनि चाहिएको भन्दा बढी सूचना लिएर आउनुहुन्छ नि, को छन् के छन् परिवारमा सबै डिटेल जान्नुभएको हुन्छ कि, किनभने उनीहरूसँग त्यो घुलमिल हुँदा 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 उनीहरूको सबै बायोडाटा बुझ्नु भएको हुन्छ, सबै जानकारी पाउनु भएको हुन्छ।
त्यसरी सूचना ल्याइन्छ, त्यो पिआरए भनेर सम्झनु पऱ्यो। पार्टिसिपेट गरेर कि सहभागिता गरेर चाहिँ हामीले कुनै सूचना ल्याउँछौँ भने त्यो पार्टिसिपेटेड रुरल एप्राइजल हो भनेर सम्झिने। अर्को आरआरए भनेको के हो त भने जस्तै जनगणना हेर्नुहोस् त, हामीले 10वटा 20वटा क्वेसन बनाउने, अनि त्यो 10वटा 20वटा क्वेसन चाहिँ यसो गाउँमा गएर तपाईँको नाम के हो, तपाईँको पेसा के हो, तपाईँको कतिवटा सन्तान छन्, अनि तपाईँको आम्दानी कति छ, चाहिएको कुराहरू मात्र यास नोमा मात्रै क्वेसन, ठ्याक्क ठ्याक्क क्वेसन उत्तर मात्र ल्याउँछौँ, जुन त्योभन्दा बढी चाहिँदैन, डिपली अध्ययन गरिँदैन, त्यसलाई चाहिँ के भन्छ आरआरए भनिँदो रहेछ भनेर सम्झिनु। ऱ्यापिड रुरल एप्राइजल भनेको छिटो चरित्र द्रुत, के भने हामीले चाहिँ चाहिएको कुराहरू मात्रै, हामीले जे जे आवश्यक छ त्यति मात्र क्वेसनहरू सोधेर ल्याउँछौँ। जस्तै यो विश्वविद्यालयहरूले, ठुला ठुला युनिभर्सिटीहरूले, त्यहाँ यो रिसर्च गर्ने अनुसन्धानकर्ताहरूले चाहिँ के गर्छन् त आरआरए गर्छन्। केही सूचनाहरू लिनु पऱ्यो कुनै गाउँमा भने उनीहरूले चाहिएको क्वेसन कुरा सेटहरू मात्रै गर्छन्, त्यो क्वेसनको उत्तर मात्रै लिएर फर्किन्छन्। अर्को पिआरए भनेको पार्टिसिपेट भएर गाउँघरमै गएर यसो उनीहरूसँग घुलमिल भएर उनीहरूको काम पनि गरिदिने, उनीहरूको मन जित्ने, के मन जितेर केही सूचनाहरू, किनभने गाउँलेहरूको मन जित्यो भने के हुन्छ त उनीहरूले चाहिँ एकदमै जे कुरा पनि धेरै भनिदिन्छन्, उनीहरूले चाहिँ एकदमै चाहिएका भन्दा बढी सूचना दिन्छन्। तर हामीले चाहिँ कुनै ठाउँबाट चाहिँ यसो गाउँघरमा गयौँ, ल यो क्वेसनको उत्तर भन्नु पऱ्यो भनेर चाहिँ ठ्याक ठ्याक सोध्यौँ भने उनीहरूले त्यति मन लगाएर उत्तर पनि दिँदैनन्, प्लस त्यति पर्याप्त सूचना आउँदैन नि। हो, त्यही भएर यो गहन अध्ययनका लागि रहेछ, पिआरए भनेको गहन सूचनाहरू ल्याउनुको लागि रहेछ भनेर सम्झिनु पऱ्यो। आरआरए भनेको ऱ्यापिड भनेको आफूलाई चाहिएको जे छ त्यति मात्रै, त्योभन्दा बढी चाहिँदैन, त्योभन्दा गहन अध्ययन पनि हुँदैन भनेर सम्झिनु पऱ्यो। यी दुईवटा पुरा रूप हुन् भनेर सम्झिनु पऱ्यो है त। यो सोधिसकेको छ कोशीलाई, योभन्दा अगाडिको सोधेको छ है। सो कोशी र गण्डकी दुइटै क्लास भइराखेको छ है त। 17 नम्बरको हेर्नुहोस् त, सङ्घीय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, यो भनेको एफआरटिसी भन्छ है, एफआरटिसी भन्छ। यसको कुरा बुझ्नु होला है। एफआरटिसी भनेको forest research and training centre भन्छ यसलाई है। फरेस्ट तपाईँहरू वन रक्षकलाई तालिम दिने सेन्टर हो कि, forest research and training centre है। यहाँ ट्रेनिङ तल लेखिदिएँ मैले, forest research and training centre, अलि माथि रोक्नु है, कहाँ हराएछ एकैछिन है त। Forest research and training centre, TRAINING है, training centre. Forest research and training centre भनेको त्यही वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र हो, जुन वन रक्षक तपाईँहरू सबैलाई चाहिँ यो प्रदेशगत पनि हुन्छ यिनीहरूको कार्यालय। यसले के गर्छ त भन्दा चाहिँ तालिम दिने कुराहरू, कुनै सूचनाहरू सङ्कलन गर्ने कुराहरू, खोज अनुसन्धान गर्ने कुराहरू गर्ने गर्छ। अब यहाँ क्वेसनले के सोधेको छ त भन्दा चाहिँ सङ्घीय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रबाट प्रकाशित हुने वैज्ञानिक अध्ययन अनुसन्धानमूलक जनरल वनको चाहिँ यो जनरल वन सम्बन्धी यसले काम पनि गर्छन्। यो कहिलेदेखि प्रकाशित हुँदै आयो भन्नु खोजेको, नेपालमा जस्तै तपाईँले वनको क्षेत्रफल कति छ भनेर चाहिँ जुन डाटाहरू सूचना गर्छ नि, सार्वजनिक सूचना सार्वजनिक गर्छ, यो पनि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले नै गर्ने गर्छ। कहिलेबाट यो प्रकाशित गर्ने आयो त भन्ने खोजेको, ए 1987 हो कि, बी 1978 हो कि, सी 1990 हो कि, डी 2010 हो। सो एफआरटिसी कहिलेबाट यो प्रकाशित गर्दै आयो त यस्तो डाटाहरू भन्न खोज्दाखेरि चाहिँ अप्सन ए 1987मा है। Option A is the correct answer है, 1987 भनेर तपाईँले बुझ्नुहोला। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 18मा है। एकदमै क्वेसन यी तपाईँलाई कोशीका लागि चाहिँ भिभिआई क्वेसनहरू छन् है। ल हेर्नुहोस् त 18मा हेर्नुहोस् त, गण्डकीको पनि क्लास भइरहेछ है। ल हेर्नुहोस् त 18मा, वन ऐन 2076 अनुरूप राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा वा गराइएको पाइएमा कति सजाय हुन्छ? एकदमै यो तपाईँ गण्डकीलाई पनि काम लाग्छ, कोशीलाई पनि काम लाग्छ, अरू प्रदेशलाई पनि काम लाग्छ। किनभने सङ्घीय वन ऐन 2076 के छ त भन्दा चाहिँ यो तपाईँलाई सबै प्रदेशमा चाहिँ काम लाग्छ। यो सङ्घीय भनेको सबै यो सङ्घीयकै माताहतमा अरू 7वटा प्रदेशका वन ऐनहरू अथवा अरू ती भोलिका दिनमा जारी गरिए पनि ती ऐनहरू चाहिँ त्यसको माताहतमा रहने हुन्। त्यही भएर सङ्घीय वन ऐन 2076 सबैभन्दा इम्पोर्टेन्ट रहेछ भनेर सम्झिनु पर्यो। कुरा बुझ्नलाई है। अब यसको थोरै कुराहरू गरौँ त, अब यसैमा पनि पहिला कुरा गरौँ, चर्चा गरौँ। यो वन ऐन 2076 हेर्नुहोस् त, प्रमाणीकरण कहिले भयो भनेर सोध्छ है। किनभने क्वेसनभित्रबाट पनि हामीले उत्तरहरू खोज्न पर्छ। तयारी गर्दै गर्दाखेरि, लोकसेवाको तयारी गर्दै गर्दाखेरि त्यो उत्तर मात्रै एउटा जानेर हुँदैन, क्वेसनको उत्तर मात्रै, त्यो क्वेसनसँग जोडिएका विषयवस्तुलाई चाहिँ चारैतिरबाट त्यसको 4-5वटा उत्तरहरू निकाल्न जान्नुपर्छ। त्यही भएर वन ऐन 2076 प्रमाणीकरण कहिले भयो भनेर वन रक्षकलाई सोधिन्छ। अब हामीले के सम्झिनु पर्छ त, 76 साल थियो भनेपछि 76 होला होइन, 76 छ, 76मै नै, 76 सालमै हुनुपर्छ। अनि यसैको यो 6लाई यता ल्याइदिनु पर्यो, 6 महिना कति थियो त, 27 गते थियो भनेर सम्झिनु पर्यो। यो 27 है, 2076 साल 6 महिना 27 गते के भयो त, यो प्रमाणीकरण भएको हो भनेर सम्झिनु पर्यो। अनि यो वन ऐन चाहिँ कसले बनाएको त, अहिले यसको उत्तर त हामी जान्छौँ, पहिला यो वन ऐनकै बारेमा थोरै जानौँ। अनि यो कसले बनाएको त भन्यो भने कसले प्रमाण भने यो सङ्घीय मन्त्री परिषदले है। कसले तयार पार्छ त भन्यो भने यो ऐनहरू चाहिँ सङ्घीय सांसदहरू, सङ्घीय मन्त्री परिषदहरू है, मन्त्री परिषदले है, कुरा बुझ्नु होला, मन्त्री परिषदले बनाउने गर्छन्। लागू पनि हेर्नुहोस्। अब वन ऐन 2076 चाहिँ यो प्रमाणीकरण भएको मितिले कति दिनभित्र लागू गर्नुपर्छ भनेर सोध्छ। कति दिनभित्र लागू गर्नुपर्छ भने नि यो प्रमाणीकरण भएको मितिदेखि आठौँ दिनपछि है, आठौँ दिनपछि के गर्नुपर्छ त यो लागू गर्ने गरिन्छ। अब अर्को, अनि वन ऐन 2076 बमोजिम चाहिँ वनको प्रकार कति छ भनेर सोध्न सक्छ नि। वनको प्रकार कुरा बुझ्नु होला है। वन ऐन 2076 बमोजिम वनको प्रकार कति छ भन्यो भने ऐन बमोजिम वनको प्रकार हामीले के सम्झ्यौँ त भन्दाखेरि भूस्वामित्वको हिसाबले है, भूस्वामित्व भनेको जमिनको अधिकार कसमा छ त? भूस्वामित्व। भूस्वामित्वको हिसाबले के भन्छौँ त हामीले? रानी भन्छौँ है। भूस्वामित्वको हिसाबले हामी रानी भन्छौँ। रानी भनेको के हो त? घरको रानी होइन है। रानी भनेको एउटा राष्ट्रिय वन, अर्को निजी वन। भूस्वामित्वको हेर्नुहोस् त, नेपालमा दुई थरीका मान्छे छौँ नि, कि सबै नेपाल सरकारको छ कि एउटा कुनै निजी व्यक्तिको छ है। अब हेर्नुहोस् त, रानी भनेको निजी व्यक्ति भइहाल्यो, निजी वन भइहाल्यो, जसको जो चाहिँ प्रचलित कानुन बमोजिम कुनै आफ्नो निजी जग्गामा हुर्काउँछ रुखहरू होइन, त्यसपछि गएर उत्पादन गर्छ, संरक्षण गर्छ, अनि स्वतन्त्र रूपमा उसले मूल्य निर्धारण गरेर बिक्री वितरण गर्छ भने ती निजी वन भइहाले। अनि बाँकी रहेका जति पनि छन् त्यो सबै नेपाल सरकारको त हो नि। राष्ट्रिय वनहरू भनेका, राष्ट्रिय वन भनेको 6 प्रकार छ नि यो हो, राष्ट्रिय वन नि निजी वन। भूस्वामित्वको हिसाबले वन दुई प्रकारको रहेछन्, राष्ट्रिय वन र निजी वन। तर राष्ट्रिय वनलाई हामीले 6 भागमा वर्गीकरण गर्दो रहेछ भनेर सम्झिनु पर्यो। राष्ट्रिय वनको प्रकार कति भन्यो भने 6 प्रकारको है। राष्ट्रिय वन चाहिँ 6 प्रकारको, यो राष्ट्रिय वन चाहिँ 6 प्रकारको छ भनेर सम्झिनु पर्यो है। सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक साझेदारी, कबुलियती, धार्मिक वन भनेर तपाईँले पढ्नुभयो होला नि। हो, यी के हुन् त? धार्मिक वन, सरी यो चाहिँ राष्ट्रिय वन हुन् भनेर सम्झिनु पर्यो। कुरा बुझ्नु होला है। अब यहाँ जाउँ त, अब थोरै थोरै यहाँ ब्रिफिङ गरौँ। अब थोरै यो माथिको क्वेसन इम्पोर्टेन्ट पनि छ, तपाईँहरू सबैले अब यसको उत्तर के रहेछ त जानौँ है त। ऐन सम्बन्धी थोरै हामीले चर्चा गऱ्यौँ, अब धेरै चर्चा गर्नुहुन्थ्यो, टाइम फेरि यो भिडियोको धेरै लेन्दी हुन जान्छ। वन ऐन 2076 अनुरूप राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा वा गराइएको पाएमा कति सजाय हुन्छ? कसैले पनि राष्ट्रिय वनको जग्गा दर्ता गर्न हुँदैन, न श्रीमतीको नाममा, को आफन्तको नाममा, कसैको नाममा गर्न हुँदैन। साझा सम्पत्ति हो, सबैको समान अधिकार छ भनेर सम्झिने राष्ट्रिय वनमा। तर यदि कोही व्यक्तिले गर्यो वा गराएको खण्डमा त्यसलाई कस्तो सजाय हुँदो रहेछ त भन्ने जान्नु पर्यो। ल हेर्नुहोस् त, ए 50,000 रुपियाँसम्म जरिवाना हो वा 5 वर्षसम्म कैद सजाय हो वा दुवै पनि हुन सक्छन्। बीमा त्यो व्यक्तिलाई 1,000 रुपियाँसम्म जरिवाना हो वा 1 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छन्। अप्सन सी 1 लाख रुपियाँसम्म जरिवाना हो वा 5 वर्षसम्म कैद सजाय हो वा दुवै सजाय हुन सक्छन्। अप्सन डीमा माथिका कुनै पनि होइनन्। ल कमेन्ट पनि गर्नु होला तपाईँहरूले है। यतिखेर चाहिँ यो तपाईँलाई चाहिँ कसैले चाहिँ राष्ट्रिय वन ऐन अथवा वन ऐन 2076 बमोजिम यो राष्ट्रिय वन जग्गा दर्ता गर्यो, कसैले चाहिँ गर्न मिल्दैन, तर कसैले गर्यो भने अब के गर्ने त त्यसलाई है, त्यो व्यक्तिलाई के सजाय सुनाउने भन्ने तपाईँले परीक्षामा सोध्छ। अस्ति गण्डकीमा अगाडि सोधेको थियो नि, अब त्यो राष्ट्रिय वनकै हामी एउटा कुरा अलि जोडौँला। यसको उत्तर सही के हो त? त्यस्तो व्यक्तिलाई 50,000 रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद सजाय र दुवै पनि हुन सक्छन्। कुरा बुझ्नु होला है। 50-5 हेर्नुहोस् त, जोडिएको शब्द। राष्ट्रिय वन कसैले कसैको नाममा दर्ता गर्यो वा गराउन पठायो भने 50-5 सम्झिनु पऱ्यो के, 5.50 है, 5.50 है, 5.50 भनेर सम्झिनु, 5-5 आएको छ नि, तपाईँले 5 वर्षसम्म चाहिँ कैद र 50,000 रुपियाँसम्म नगदी धरोटी अथवा 50,000 चाहिँ नगदी चाहिँ उसलाई चाहिँ जरिवाना तिराउनु पर्यो है। अनि अथवा यी दुइटै पनि तोक्न सक्छ, त्यसले चाहिँ कति असर गरेको छ, त्यसले कति अप्ठ्यारो पारेको छ भन्ने कुराहरू। अनि अस्ति सोधेको तपाईँलाई चाहिँ यसैमा जोडिएको क्वेसन अर्को के सोधेको थियो त भन्दाखेरि पास्टमा चाहिँ यो राष्ट्रिय वनमा है, कसैले चाहिँ यो राष्ट्रिय वनमा, राष्ट्रिय वन भनेको तपाईँले चाहिँ कुनैले राष्ट्रिय वनमा चाहिँ यो आगजनी गर्ने काम है, आगजनी गर्ने काम, आगो लगाउने काम है, राष्ट्रिय वनमा आगो लगायो भने अथवा लगाउनेलाई आगो लगाउनेलाई चाहिँ कति सजाय हुन्छ भनेर सोधेको थियो। आगो जुन राष्ट्रिय वनमा आगजनी गर्छ त्यसलाई चाहिँ कति सजाय दिन्छ वन ऐन 2076 बमोजिम भनेर कोशीमा सोधेको छ। योभन्दा अगाडि कर्णाली प्रदेशमा पनि सोधेको थियो। त्यही भएर राष्ट्रिय वनमा कसैले आगो लगाउँछ भने यसैसँग जोडिएको टपिक हो। त्यही भएर चाहिँ त्यस्तोलाई हामीले के गर्छौँ त 3/60 सम्झिने है। 3/60 भनेको के हो त भन्दा चाहिँ त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद सजाय पनि हुन्छ र 60,000 रुपियाँसम्म जरिवाना पनि हुन्छ र यी दुवै पनि हुन्छन्। र बिगो बमोजिमको उसलाई क्षतिपूर्ति कति भएको छ त्यो असुल्ने पनि हुन्छ। कुरा बुझ्नु होला है। राष्ट्रिय वनमा कसैले आगजनी गर्यो भने 60,000 रुपियाँसम्म जरिवाना, पहिला बिगो बमोजिमको त्यो बिगो असुल्नु पर्यो, त्यसपछि कति क्षति भएको छ त्यो तिराउने, त्यसपछि त्यो व्यक्तिलाई 60,000 रुपियाँसम्मको जरिवाना तिराउने र 3 वर्षसम्मको यो कैद सजाय हुनसक्छ अथवा यी दुईटै पनि त्यो व्यक्तिलाई तोकिन सकिन्छ है। त्यही भएर 3/60 भन्ने शब्द बुझ्नु होला। केमा त राष्ट्रिय वनमा कसैले आगजनी आग लागि गर्ने काम गर्छ भने है, यो गर्न मिल्दैन भनेर तपाईँले जान्नु पर्यो। ल अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 19मा है। 19 नम्बरको क्वेसन यस प्रकार रहेको छ, वन अपराध सम्बन्धी कसुरहरू वन ऐनको कुन दफामा उल्लेख गरिएको छ? हेर्नुहोस् त, यो तपाईँलाई दफा सोधेको छ। तपाईँले सङ्घीय वन ऐन 2076 पढ्नुभयो भने कुनै कुनै दफाहरू परीक्षामा सोधिन्छ, जस्तै सामुदायिक वन हस्तान्तरण सम्बन्धी कति दफामा व्यवस्था गरेको छ भनेर सोधिन सक्छ, सामुदायिक वन फिर्ता लिने कुराहरू चाहिँ कति दफामा सोधेको छ भनेर सोध्न सक्छ। त्यसै गरी चाहिँ तपाईँले चाहिँ सामुदायिक वन पुनः हस्तान्तरण सम्बन्धी कति दफामा भनेर चाहिँ अगाडि सोधिसकेको छ क्वेसन, सामुदायिक वन हस्तान्तरण सम्बन्धी भनेर। त्यतिखेरको सूत्र त मैले तपाईँलाई पढाएको छु नि, नबिर्सिने सूत्र। साहुले 18वटा साबुन हस्तान्तरण गर्यो, दया मानेर 20वटा दिन खोज्यो, तर चित्त बुझेन, 19वटा फिर्ता लियो। त्यसपछि समूहले के भने त, तैँले 21 पटक गलत काम गरेको छस्, 22वटा भनेर चाहिँ 22वटा साबुन खर्च गर्न लगाए भनेर भनेको थियो नि। त्यो भनेको साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोज्यो भनेको चाहिँ, साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोज्यो भनेको दफा 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी छ, 18मा चाहिँ के छ त 1 र 8 18मा सामुदायिक वन हस्तान्तरण सम्बन्धी रहेछ भनेर बुझ्नु पर्यो। अनि दया मानेर पुनः 20वटा दिए साबुन भन्न खोजेको के हो त, दफा 20मा सामुदायिक वन पुनः हस्तान्तरण सम्बन्धीको कुरा रहेछ, तर चित्त बुझेन, कुरा मिलेन, त्यही भएर 19वटा मात्र फिर्ता लिए भनेको दफा 19मा चाहिँ के थियो त, त्यो सामुदायिक वन फिर्ता लिने कुराहरू थियो। त्यसपछि तैँले 21 पटक गलत काम गरेको छस् भनेर कुराहरू आयो नि, 21 पटक गलत काम गर्नु भनेको चाहिँ दफा 21 बमोजिम अथवा चाहिँ सामुदायिक वनको कार्ययोजना विपरीत काम गर्नेलाई, किनभने तैँले 21 पटक गलत काम गरेको छस् भनेको कार्ययोजना विपरीत काम गर्नु हो। अनि त्यसपछि 22वटा साबुन खर्च गर्न लगायो भनेको दफा 22मा त्यो के थियो त, त्यो 22वटा साबुन खर्च गर्न लगाउनु भनेको सामुदायिक वन विकासका लागि भनेर चाहिँ 22मा चाहिँ खर्च गर्नुपर्ने कुराहरू थियो है, सामुदायिक वन विकासका लागि भनेर दफा 22मा चाहिँ खर्च गर्ने कुराहरू थियो। हो, यसरी सूत्रको आधारमा पनि तपाईँले पढ्नुपर्ने हुन्छ राष्ट्रिय वनहरूका प्रकारहरू है, किनभने परीक्षामा सूत्रबाट कहिलेकाहीँ कति दफामा छ भनेर सोध्छ। तपाईँले यसरी पढ्ने हो कि कुनै पनि कमजोर नछुटोस् कि परीक्षामा जतासुकैबाट क्वेसन काटे पनि तपाईँहरू आफ्नो तयारी लेभल E1 छ, A+ छ तपाईँहरूको लेभल भने त्यो क्वेसनहरू कतैबाट पनि छुट्दैन। तर तयारी राम्रो छैन, आफै कन्फ्युजनमा हुनुहुन्छ, अनि यसो मनमा दोधार छ, नाम निस्किएला कि निस्किँदैन, किनभने राम्रोसँग पढियो भने तपाईँले 1-2 महिना यो भनेको लगभग लगभग 1 महिनामा तपाईँले चाहिँ यो वन रक्षकको सिलेबसहरू A1 गर्न सकिन्छ। तर त्यसको लागि थोरै तपाईँले दिनमा 2 घन्टा पढिदिनुपर्छ, 2 घन्टा मात्रै, 2 घन्टा पढियो, क्लासमा एकदमै ध्यान दियो भने तपाईँले यो वन रक्षकको जस्तोसुकै इक्जाम होस् त्यो एटेन्ड गर्न, त्यो पास गर्न सकिने लेभल बन्छ। तर मेहनत गर्नु पऱ्यो, फोकस गर्नु पऱ्यो, बुझेर पढियो भने। अब होइन रटिएको छ, अन्दाजी पढिएको छ भने त्यो फेरि गाह्रो छ, 5 वर्ष 6 वर्ष तपाईँले दिँदा पनि काम लाग्दैन। अब अर्को है त, यहाँ क्वेसनले के भनेको थियो, वन अपराध सम्बन्धी कसुरको वन ऐन, हेर्नुहोस् है, यो कसुर सम्बन्धी चाहिँ वन ऐन राष्ट्रिय सङ्घीय वन ऐन 2076 चाहिँ कुन दफामा व्यवस्था गरेको थियो भनेको छ। ए दफा 30मा हो कि, बी दफा 40मा हो कि, सी दफा 49मा हो कि, डी दफा 31मा हो। अब यो 30 40 31मा त कुनै कुराहरू छैन, त्योभन्दा अगाडि आउँदा पनि आउँदैन। तपाईँले के त्यति के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ दफा 49 र 50मा एउटा चाहिँ यो कसुर र त्यसको दण्ड सजायको व्यवस्था छ भनेर जान्नुपर्छ। सो 49मा कसुर सम्बन्धी कुराहरू गरेको छ, यसकै दफा 50मा के कुराहरू गरेको छ, त्यसको सजायको कुराहरू सुनाएको छ। मैले त क्लासमा तपाईँलाई पढाउँदै गर्दा भनेको थिएँ, यो हेर्नुहोस् त, किनभने परीक्षामा यो क्वेसन सोधिसकेको प्रश्न हो। दफा 50 हेर्नुहोस् है, 49मा कसुर, त्यसले के गल्ती गरेको छ, के कसुर गरेको छ वनमा भन्ने कुराहरू लेखिदिएको छ। 50मा चाहिँ त्यसको सजाय तोकिदिएको छ। अनि हामी जुन माथि जस्तै राष्ट्रिय वनमा आगो लगाउनेले चाहिँ 3 लाख 3 वर्षसम्म कैद र 60,000 रुपियाँसम्म जरिवाना भनेको त्यो त सजाय तोकेको हो, त्यो पनि त्यो सङ्घीय वन ऐन 2076 दफा 50मै गरेको व्यवस्था हो है, यसैमा गरेको व्यवस्था हो। हो, यसरी पढियो भने केही न केही हुन्छ। ल अब जाउँ अर्को 20 नम्बर क्वेसन है। 20 नम्बर क्वेसन यस प्रकार रहेको छ, वनजन्य अपराधसँग सम्बन्धित दोषी प्रमाण खोज्ने कार्यलाई के भनिन्छ? एकदमै सिम्पल क्वेसन छ यस्तो है। कुनैले चाहिँ वन सम्बन्धी अपराध गरेको छ, त्यसको चाहिँ अब खोज तलास गर्नु पर्यो होइन, किनभने प्रुफ प्रमाणहरू पुगेनन् भने अब त्यतिखेर मुद्दा चलाउनुको लागि त प्रमाण चाहिन्छ। यसको प्रक्रियाहरू गस्ती च्याप्टरमा धेरै राम्रो छ। यो चाहिँ वनजन्य अपराधसँग सम्बन्धित दोषीहरू प्रमाणहरू पुगेन अथवा त्यो खोज्ने कार्यलाई के भनिन्छ भनेको छ। ए जाँचबुझ कार्य हो कि, बी परीक्षण कार्य हो कि, सी खोज तलास कार्य हो कि, डी खान तलासी कार्य हो। ए हेर्नुहोस् त, तपाईँहरू धेरै जसो विद्यार्थीहरूले के लगाउनुहुन्छ त, ल कमेन्ट पनि गर्नुहोस् है त, म तपाईँलाई यसको आइडिया दिन्छु, अलिकति आइडिया दिन्छु प्लस अलिकति एक्सप्लेन पनि गरिदिन्छु।
है। टाइमले जति भ्याउँछ त्यति एक्सप्लेन गरिदिन्छु। वनजन्य अपराधसँग दोषी प्रमाणहरू खोज्ने, कुनै अपराध कसैले गरेको छ भने त्यो व्यक्तिले को बारेमा खोज्नु पर्ने, त्यसको घर खानतलासी, अब आइसक्यो उत्तर, खानतलासी गर्नुपर्छ हामीले। हेर्नुहोस् है, D is the right answer. खोज तलास भन्ने हुँदैन, यो खोज तलास भन्ने अप्सन हुँदैन, परीक्षण भन्ने कुरा हुँदैन, जाँचबुझ भन्ने कुराहरू पनि हुँदैन। यहाँ तपाईँले यदि गस्ती च्याप्टरबाट सोधेको यो च्याप्टर है, तपाईँलाई अर्को भनेको वनजन्य अपराधसँग पनि जोडिन्छ, यो च्याप्टरै छ, त्यो त्यहाँबाट सोधेको प्रश्न हो। यसको खानतलासी गर्ने गरिन्छ। अब कुरा बुझ्नुहोस् त, खानतलासी कुनै पनि व्यक्तिको घरको चाहिँ खानतलासी लिनुपर्छ। खानतलासी कहिले लिन्छ भनेर सोध्नुहुन्छ, कुन समयमा? जहिले पनि के सम्झिने त भन्दाखेरि सूर्योदयदेखि सूर्यास्तसम्म है। कुरा बुझ्नु होला, सूर्योदयदेखि सूर्यास्त समयमा मात्रै खानतलासी लिइन्छ। परीक्षामा अस्ति तपाईँलाई कोशीमा यही सोधेको थियो, सूर्योदयदेखि सूर्यास्तको समयमा लिनुपर्छ। तर कुन समयमा लिनु, यो भनेको दिउँसोको समय हो नि। हेर्नुहोस् त, सूर्योदयदेखि सूर्यास्तको समयमा बेलुकाको समयसम्म मात्र लिनुपर्छ। तर परीक्षामा अप्सन कसरी बनाइदिन्छ, उल्टो बनाइदिन्छ। जस्तै के बनाइदिन्छ त भन्दाखेरि चाहिँ सूर्यास्तदेखि है, सूर्यास्तदेखि सूर्योदय बनाइदिन्छ। यो बनाएको थियो। अब ठ्याक्कै हेर्नुहोस् त, सूर्योदय, अब उल्टो भएन अप्सन। अब परीक्षामा अप्सन यो यस्तो बनाइदिन्छ, यो अप्सन ए मान्यो, यो बी अप्सन बी मान्नु यस्तो। अब कुन हो त? खानतलासी कुन समयमा लिइन्छ भने परीक्षामा सोध्यो, एमा सूर्यास्तदेखि सूर्योदय बनायो, बीमा सूर्योदयदेखि सूर्यास्त बनायो, सीमा माथिका दुवै बनायो, डीमा चाहिँ माथिका कुनै पनि होइनन् भन्ने अप्सन बनाइदियो भने अब त्यतिखेर अब गाला हात लगाउनु पर्ने अवस्था आउँछ होइन। कुन हो कुन हो? पढ्दाखेरि सूर्योदयदेखि सूर्यास्त थियो कि सूर्यास्तदेखि सूर्योदय थियो भन्ने। मैले के भनेको छु यहाँ, सूर्योदयदेखि सूर्यास्त भनेको चाहिँ दिउँसोको समयमा हो। अनि अब सूर्यास्तदेखि सूर्योदय भनेको त सूर्यास्त बेलुका हो, राति हुनु हो। त्यसपछि सूर्योदय हुनु भनेको त बिहान हुनु हो। यो भनेको त रातिको समयमा भयो, राति भयो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ खानतलासी लिने काम भनेको चाहिँ दिउँसो लिइन्छ, राति कहिले लिइँदैन। किनभने राति मान्छेको प्राइभेसी त्यति अधिकार पनि हुँदैन नि, मानव अधिकार पनि त छ नि फेरि नेपालमा। त्यही भएर चाहिँ रातिको समयमा लिइँदैन, दिउँसो लिने हो खानतलासी लिने कार्यहरू चाहिँ। त्यही भएर सूर्योदयदेखि सूर्यास्तको समयमा लिनुपर्छ भनेर जान्नु पर्यो, नझुक्किनु होला है। सूर्यास्तदेखि सूर्योदय लिइँदैन, सूर्यास्तदेखि सूर्योदय भनेको त राति हो। हामीले लिनुपर्ने के हो त खानतलासी जहिले पनि, यो सोधिसकेको प्रश्न हो। सूर्योदयदेखि सूर्यास्तसम्म भनेर सम्झिनु होला। सूर्योदय हुन्छ, हाम्रो काम पनि सूर्योदय जस्तै हामीले सुरुवात गर्छौँ अनि बेलुकासम्म टुङ्ग्याउँछौँ। अर्को तर तपाईँले कसरी बुझ्नुपर्छ भन्दा नि, कर्मचारीले रातितिर कोही पनि काम गर्न खोज्दैनन्, त्यही भएर दिउँसोतिर सक्रिय हुन्छन्। त्यही भएर सूर्योदय भएपछि अब हामी नर्मली अफिस टाइममा काम गर्ने हो नि, त्यही भएर दिउँसो सूर्योदय भनेको अब दिउँसो सुरुवात भयो, हामीले चाहिँ के गर्छौँ त कार्यालयको काम पनि सुरुवात गर्छौँ नि दिउँसोतिर। त्यही भएर सूर्योदयदेखि सूर्यास्त बेलुका हुँदासम्म काम गर्छौँ, त्यसपछि घर फर्किन्छौँ हो। त्यही भएर खानतलासी पनि त्यही समयमा गर्छौँ भनेर बुझ्नु पर्यो। यो नझुकिनु होला है, कोही पनि रातिको काममा काम गर्दैन नि, रातिकोमा कसले गर्छ, कसैले गर्दैन नि, अल्छी मान्छन्। ल हेर्नुहोस् त, अब यसैसँग जोडिएको खानतलासी कसले गर्छ भनिन्छ, कुन तहको कर्मचारीले है, कसले भन्नु भने कुन तहको कसले, को चाहिँ हो त यो खानतलासी लिने कर्मचारी भनेर सोध्छ परीक्षामा। त्यतिखेर तपाईँले के सम्झिनु त भन्दा चाहिँ वनको है, वनको फरेस्टर भनेको वन रक्षकभन्दा माथिल्लो पदलाई फरेस्टर भन्छ है, फरेस्टरले गर्छ। यो भनेको वन जनरल फरेस्ट्री समूहको चौथो तहको, यता हेर्ने भने खरिदार तहको हुन जान्छ, चौथो लेभलकोले गर्छ भनेर सम्झिनु होला। खानतलासी लिने काम यो बुझ्नु होला है, नबुझेर यो परीक्षामा धेरै भिभिआई क्वेसन हो यो चाहिँ। यो खानतलासी लिने कुन तहको कर्मचारीले गर्छ भने नै वन यो जनरल फरेस्ट्री समूहको चौथो तहको भनेको यो फरेस्टर हुन जान्छ है। वनको चाहिँ सहयोगी गर्ने एउटा चाहिँ सहायक कर्मचारी भनेर सम्झिँदा हुन्छ, फरेस्टर भनेर सम्झिनुहोस्। अब यसले चाहिँ के गर्छ त खानतलासी गर्ने काम छ, तर यसले मात्रै गर्दैन। यता प्रहरीतिर हेर्ने हो भने प्रहरी सहायक निरीक्षक भन्छ नि, प्रहरी सहायक निरीक्षक भनेको को? प्रहरी सहायक निरीक्षक भनेको असै साहब, एएसआई, असैमा भिड्नुपर्छ भन्नुहुन्छ नि तपाईँहरूले हो। खानतलासी यता प्रहरीतिर असैले गर्ने रहेछ भनेर सम्झिनु पर्यो। अनि उतातिर वनमातिर फरेस्टरले चाहिँ खानतलासी गर्ने केही सूचनाहरू सङ्कलन गर्न जानु पर्यो कसैको घरमा भने त्यो चाहिँ फरेस्टरले गर्ने रहेछ भनेर सम्झिनु पर्यो। प्लस कुनै पनि व्यक्तिको घरको खानतलासी लिँदै गर्दाखेरि, कुरा बुझ्नु होला है, कुनै पनि व्यक्तिको घरको खानतलासी लिँदै गर्दाखेरि चाहिँ दुईजना स्थानीय व्यक्तिलाई राख्नुपर्छ। कतिजना? दुईजना स्थानीय, त्यहाँको जनता के गाउँमा यसो भद्र भलाद्मी खालका दुईजना, सबै गाउँको बारेमा जानेका बुझेका, गाउँलेहरूले उनीहरूलाई चाहिँ मान्ने पुज्ने अलिक ज्येष्ठ व्यक्तिहरूलाई हामीले के गर्छौँ त मुखिया टाइपका के गाउँमा हुन्छ नि अलिकति मुखिया जान्ने बुझेका, त्यस्ता दुईजनालाई चाहिँ साँची राख्नुपर्छ। अथवा तिनीहरूको रोबरमा चाहिँ के गर्ने त खानतलासी लिने हो है।
साँची कतिजना राखिँदो रहेछ हेर्नुहोस् है, दुईजना स्थानीय व्यक्ति हुन् उनीहरू, स्थानीय व्यक्ति। अनि फेरि अलिक नझुकिनु होला है, स्थानीय व्यक्ति कति भने मैले व्यक्ति दुईजना भने, स्थानीय व्यक्ति दुईजना हुनु पर्यो गाउँका जुनसुकै भए पनि, प्लस एकजना के राख्नुपर्छ त भन्दाखेरि चाहिँ स्थानीय जनप्रतिनिधि। अनि परीक्षामा स्थानीय मात्रै आउँदा बित्तिकै त्यो दुईजना एकजनामा अप्सन नझुकिनु होला, एकजना स्थानीय के राख्नुपर्छ त स्थानीय जनप्रतिनिधि राख्नुपर्छ है, स्थानीय जनप्रतिनिधि। ल जनप्रतिनिधि सम्झिनुहोस् है त। के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ दुईजना व्यक्ति हुनुपर्दो रहेछ, स्थानीय भद्रभलात्मी दुईजनालाई साँची राख्ने, प्लस एकजना चाहिँ कुनै जनताको प्रतिनिधित्व गर्ने व्यक्तिलाई हामीले जनप्रतिनिधि भन्छौँ। जस्तै वडापालिकाको अध्यक्ष हुनसक्छ, वडा सदस्यहरू हुन सक्छन्, गाउँपालिकाको अध्यक्ष हुन सक्छन्, गाउँपालिकाका सदस्य टोलीहरू हुन सक्छन्। कुनै कुनै एकजनालाई चाहिँ स्थानीय जनप्रतिनिधि जो जनताले निर्वाचित गराएका छन् उसलाई पनि साँची राख्नुपर्छ। कुरा बुझ्नु होला है, परीक्षामा सोध्यो अब है, कुनै पनि व्यक्तिको घरको खानतलासी लिँदा कम्तीमा कतिजना स्थानीय व्यक्तिलाई साँची राख्नु, स्थानीय व्यक्तिको रोबरमा खानतलासी लिनुपर्छ भने नि स्थानीय व्यक्ति त दुईजना छन् नि, हो दुईजना टिक लगाउनु पर्यो। अनि कम्तीमा कतिजना चाहिँ स्थानीय जनप्रतिनिधि राख्नुपर्छ भनेर अप्सनमा 1 2 3 4 अप्सन बनाइदियो भने त्यतिखेर स्थानीय जनप्रतिनिधि त एकजना भन्नुभएको थियो भनेर सम्झिनु पर्यो, वान एन्ड वानली है, एकजना हो। यो चाहिँ तपाईँले दिमागमा सेभ गर्नु पर्यो है। अनि महिला भएको खण्डमा चाहिँ खानतलासी लिँदै गर्दाखेरि महिलालाई चाहिँ हट्नको लागि समय दिनुपर्छ भनेर सम्झिनु होला तपाईँहरूले है। यो कुराहरू चाहिँ यो तपाईँहरूले खानतलासीबाट ख्याल गर्नु होला। अहिले अर्को विद्यार्थीहरू झुक्किने, यहाँ खानतलासी शब्द छ, अनि तपाईँलाई चाहिँ परीक्षामा के सोधिन्छ त भन्दा चाहिँ यो चाहिँ है मुद्दाको अनुसन्धान गर्ने, इन्भेस्टिगेसन गर्ने कुराहरू। अब यो पहिला यो सूचना गर्ने, प्रमाण सङ्कलन गर्ने चाहिँ फरेस्टरले हो भनेर सम्झिनुहोस्। अब त्यो प्रमाणहरू सङ्कलनहरू भइसकेछ भने अब त्यसलाई मुद्दा चलाउनु पर्यो। मुद्दा चलाउँदै गर्दाखेरि त्यो समयमा पनि त अनुसन्धान गर्नुपर्छ नि। यो खानतलासी होइन, यो मुद्दाको अनुसन्धान गर्ने कुराहरू, अनुसन्धान है, इन्भेस्टिगेसन गर्ने चाहिँ कुन तहको कर्मचारी हुन्छ भन्यो भने यो प्रदेश जनरल फरेस्ट्री समूहको अथवा प्रदेश पाँचौँ तहको भनेको रेन्जर भनेर सम्झिनु पर्यो है। रेन्जरले के गर्छ त अनुसन्धान गर्ने कामहरू गर्छ। दुईटै कुराहरू फरक हो। माथि खानतलासी भनेको कुनै व्यक्तिको घरमा गएर चाहिँ के छ प्रमाण सबुतहरू सङ्कलन गर्ने कुराहरू, त्यो खानतलासी जसले चाहिँ चौथो तहको फरेस्टरले गर्छ। अनि मुद्दाको अनुसन्धान गर्नु पर्यो, त्यो मुद्दाको सबै कुराहरूको खोज तलासी गर्नु पर्यो भने त्यो चाहिँ रेन्जरले गर्छ पाँचौँ तहको। यो रेन्जर भनेको फिफ्थ लेभलको हुन्छ भनेर सम्झिनुहोस् है। जनरल फरेस्ट समूहको पाँचौँ तहकोले गर्न पाउँछ र रेन्जरले रेन्जरभन्दा माथिकोले पनि गर्न पाउँछ। फेरि रेन्जरले गर्ने भन्ने हुँदैन, रेन्जरले पनि गर्न पायो, वन अधिकृतले पनि गर्न पायो, तर वनमा प्रायः जसो रेन्जरले नै गर्छ। तपाईँलाई ऐनमा पनि तोकेको के छ त मुद्दाको अनुसन्धान गर्ने रेन्जर हुन जान्छ भनेर सम्झिनु होला है। सो तपाईँले रेन्जर बुझ्न पर्यो के गर्दाखेरि, अनुसन्धान गर्दाखेरि। तर खानतलासी गर्दाखेरि फरेस्टर है, खानतलासी फरेस्टर चौथो तह वन रक्षकभन्दा एउटा माथिल्लो पोस्ट हो भनेर सम्झिनुहोस्। अनि रेन्जर भनेको पाँचौँ तहको भनेर सम्झिनु पर्यो। मुद्दाको अनुसन्धान गर्ने, अनुसन्धान भन्यो भने रेन्जर टिक लगाउनु पर्यो। यो परीक्षामा यो दुइटैले नझुक्किनु होला। ल अर्को 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वनजन्य अपराधमा पक्राउ परेको अभियुक्तलाई अनुसन्धान अधिकृतले बयान गराउँदा कसरी गराउनु पर्छ? ल सुन्नुहोस् है त। वनजन्य अपराधमा कुनै व्यक्ति पक्रिएको छ, समातिएको छ होइन, जस्तै काठ काटिराखेको थियो, वन रक्षकले समात्नुभयो, त्यस्तो अभियुक्तलाई समातेर मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनु भयो। यहाँ कुरा बुझ्नुपर्ने धेरै छ। यो एउटा क्वेसनमा तपाईँले चाहिँ यहाँ हेर्ने हो भने 8 देखि 10वटा कुराहरू लेखेको हुन्छ। तपाईँ यहाँबाट 8देखि 10वटा क्वेसनको कुराहरू बुझ्नुभयो भने त्यो तपाईँले चाहिँ त्यो कुनै केही पढ्नै पर्ने कुरा हुँदैन, किनभने कन्टेन्टहरू राम्रोसँग बुझ्नुपर्छ पहिला है। अनि एक एक क्वेसनको एक एक उत्तरहरू त्यो पढाइ भनेको त्यो पहिलाको त्यो लोकसेवामा पढ्ने कुराहरू हो कि त्यसरी। अब अहिलेको प्रतिस्पर्धी इक्जामहरूमा तपाईँले चाहिँ त्यो एउटा क्वेसनको एउटा उत्तर जानेर केही कामै छैन, त्यसरी पढेको पनि काम छैन, पढाएको पनि काम छैन। त्यो भनेको त्यो पहिला त्यो रटेर आउने त्यो एउटा क्वेसनको मात्रै उत्तर जान्नेलाई हो। जो विषयवस्तुमा एकदम बृहत ज्ञान छ भने तपाईँले चाहिँ बृहत जान्न पनि जरुरी हुन्छ। जस सुन्नुहोस् है त, अब यहाँ प्रश्नले के सोधेको छ, वनजन्य अपराधमा पक्राउ परेको अभियुक्तलाई अनुसन्धान अधिकृत जुन तोकिएको हुन्छ, यो बयान लिने, यो सबै हेरफेर गर्ने कामहरू गर्ने एउटा अनुसन्धान अधिकृत तोकिएको हुन्छ हो। त्यसले बयान कसरी लिनुपर्छ त भन्दाखेरि चाहिँ त्यो व्यक्तिको सूचनाहरू कसरी सङ्कलन गर्नुपर्छ त भन्दाखेरि चाहिँ ए आफन्तलाई साथमा राखेर हुनसक्छ कि, बी राजी खुसीको साथ हुनसक्छ कि, सी अभियुक्तको जुन समातिएको व्यक्ति छ त्यसको इच्छा विपरीत हुनसक्छ कि, डी जबरजस्ती गरेर हुनसक्छ। तपाईँले यसमा पनि के सम्झिनुपर्छ भन्दाखेरि चाहिँ नेपालमा सबैलाई समान अधिकार छ है, चाहे त्यो अभियुक्त होस् चाहे तपाईँ निर्दोष होस् र अर्को व्यक्ति नै किन नहोस्। त्यही भएर के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि व्यक्तिबाट चाहिँ सूचनाहरू लिनु पर्यो भने त्यसलाई चाहिँ कुटपिट गर्ने, गाली गलौज गर्ने, काटमार गर्ने होइन, त्यो शारीरिक मानसिक यातना दिने कुरा हुँदैन।
त्यही भएर यसमा त उत्तर सिम्पल आइसक्यो। यसलाई चाहिँ उसलाई राजी खुसी, उसलाई चाहिँ खुसी बनाएर चाहिँ के गर्ने त हामीले त्यो व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको अनुसन्धान अधिकृतले बयान लिनुपर्छ है। बयान लिने भनेको उसलाई चाहिँ राजी खुसी बनाएर लिने हो, किनभने सकारात्मक उत्तर दिनुपर्छ। तपाईँलाई यसैसँग सोधिदिन्छ, ल हेर्नुहोस् त, वनजन्य अपराधमा पक्राउ परेको व्यक्तिलाई चाहिँ कति समयमा चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनुपर्छ भन्ने समय सोधिदिन्छ कहिलेकाहीँ। त्यो समय सोधेको खण्डमा 24 घन्टाभित्र भनेर सम्झिनु होला है। यो धेरै पटक सोधेको प्रश्न हो। 24 घन्टाभित्र चाहिँ बाटोको म्याद छोडेर है, बाटोमा जति पनि समय लाग्न सक्छ त्यो कुरा छोडेर 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ उपस्थिति गराउनुपर्छ। अब यहाँ चाहिँ एउटा हेर्नुहोस् त, वनमा एउटा मुद्दा हेर्ने अधिकारी भन्ने हुन्छ है। मुद्दा हेर्ने अधिकारी भनेको को त? मुद्दा हेर्ने अधिकारी भनेको को त? यहाँ को हुन्छ भने नि यो सबै यो डिएफओमा अधिकार हुन्छ, डिभिजनल फरेस्ट अफिसर भन्छ, डिएफओ ए भनेको डिभिजनल वन अधिकृत है, डिभिजनल वन अधिकृत है। मुद्दा हेर्ने अधिकारी भनेको डिएफओ भनेर सम्झिनु होला, डिभिजनल वन अधिकृत हुन जान्छ भनेर सम्झिनु होला। अनि यो मुद्दाको कतिसम्म अधिकार हुन्छ त डिएफओलाई भन्यो भने यसलाई अधिकार यतिसम्म हुन्छ। हेर्नुहोस् त, तपाईँलाई विशेष अधिकार अन्तर्गत पनि थाहा होला नि, कोही कसुरदारहरू चाहिँ फरार भयो, भाग्न खोज्यो भने उसको घुँडामुनि गोली लाग्ने गरेर पनि गोली चलाउन पाउने अधिकार हुन्छ यो डिएफओसँग, त्यतिसम्मको पावर हुन्छ। भन्नु खोजेको मान्छेलाई पनि हेर्नुहोस् त, घुँडामुनि गोली चलाउनसम्म अधिकार भनेको त अब यो मुद्दाको फैसला गर्ने कुराहरू त सामान्य कुरा हो यो, तर त्यसले पनि कतिसम्मको गर्न पाउँछ त भन्यो भने सुन्नुहोस् है, 2 लाख है, 2 लाख रुपैयाँ, 2 लाख रुपैयाँसम्म, मैले के भने यहाँ सम्म, बढी भनेको छैन, यो सम्म, यहाँ फेरि कन्फ्युजन आउँछ, कुरा बुझ्नुहोस् है। 2 लाख रुपैयाँसम्म मात्रै छ। 2 लाख भनेको अब तपाईँले परीक्षामा नझुकिनको लागि मैले बुझाउँछु, 2 लाख रुपैयाँसम्म र 1 वर्षसम्मको कैद है, 1 वर्षसम्मको कैद कसले सुनाउन सक्छ त? मुद्दा हेर्ने अधिकारी। यहाँ मुद्दा हेर्ने अधिकारी को हुन्छ त? डिएफओ तोकिएको हुन्छ, डिभिजनल वन अधिकृत, डिभिजनल वन अधिकृत होइन हो, डिभिजनल वन अधिकृत अथवा त्यो नै मुद्दा हेर्ने अधिकारी भएको हुनाले चाहिँ डिएफओले त्यस्तो अभियुक्तलाई, त्यस्तो जुन वन जङ्गलमा चाहिँ कसुर गरिराखेको थियो त्यो अभियुक्तलाई चाहिँ 2 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षसम्मको कैद सजाय सुनाउन सक्छ, त्यतिसम्मको उसलाई अधिकार हुन्छ। अब परीक्षामा झुक्याउनको लागि सुन्नुहोस् त, तपाईँले के भनिदिन सक्छ त भन्दा चाहिँ यो अप्सनलाई चेन्ज गरिदिन सक्छ। 2 लाखको ठाउँमा चाहिँ तपाईँलाई चाहिँ 2 वर्षसम्मको कैद, अर्को झुक्याउनलाई हेर्नुहोस् त, 2 वर्षसम्मको कैद अनि 1 लाख जरिवाना पनि अप्सन बनाइदिन सक्यो नि, 1 लाख जरिवाना। अब हेर्नुहोस् त, पढ्न त पढेको थिएँ तर राम्रोसँग पढेको थिएन, अनि के भयो के भयो भन्ने हुन्छ, दिमाग त्यतिखेर उलट पुलट हुन्छ। 2 लाख 1 वर्ष हो कि 1 लाख 2 वर्ष हो भन्ने कुराहरू त्यो 2 र 1 चाहिँ त्यही अगाडि नै कन्फ्युजन बनाउँछ। मैले यहाँ माथि के भने 2 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षसम्मको कैद सजाय भनेको छु। परीक्षामा अप्सन के बनाइदिन सक्छ अर्को झुक्याउनलाई 2 वर्षसम्मको कैद र 1 लाख रुपियाँ जरिवाना भन्न सक्छ। डिभिजनल वन अधिकृतसम्मको यतिको अधिकार रहेछ भनेर सम्झिनु होला। त्यो 25 लाख भनेको त 25 लाखसम्म हेर्नुहोस् है, 25 लाखसम्मको काठ दाउराहरू बिक्री वितरण गर्ने अधिकार पनि डिएफओसँगै हुन्छ। त्यो त काठ दाउराहरू बिक्री वितरण अधिकार हो। यहाँ चाहिँ मैले मुद्दाको कुराहरू गरेको छु है। 25 लाख रुपियाँसम्मको तपाईँलाई चाहिँ त्यो काठ दाउराहरू मूल्य निर्धारण गरेर बिक्री वितरण गर्ने त्यो अधिकार चाहिँ डिएफओमा हुन्छ। त्यो 25 लाखभन्दा बढी हुन गयो र 50 लाखसम्म छ भने त्यो चाहिँ फेरि प्रदेश वन निर्देशक हुन्छ। 50 लाखभन्दा बढी हुन गयो भने त्यो प्रदेश सरकारको प्रदेश वन सचिवसँग हुन जान्छ। कुरा बुझ्नु होला। 25 लाखसम्म छ भने चाहिँ त्यो डिएफओले काठ दाउराहरू बिक्री वितरण गर्न पाउँछ। त्यो मुद्दाको कुराहरू होइन। यो 25 लाखसम्मको उसले बेचबिखन गर्न पाउने अधिकार हुन्छ। 25 लाख रुपियाँभन्दा माथि गयो र 50 लाखसम्म छ भने त्यो चाहिँ प्रदेश वन निर्देशकसँग अधिकार हुन्छ, प्रदेश वन निर्देशकसम्म। र 50 लाखभन्दा माथि कट्न गयो भने त्यो सबै 50 लाखदेखि 1 करोडसम्मको कसले गर्न पाउँछ त? त्योभन्दा माथिको रकमहरू सबै प्रदेश सचिवले, सचिव कुन त? वनको सचिवले है, म वन तथा वातावरण मन्त्रालयको सचिवले गर्न पाउँछ यो कुराहरू। अब यहाँ मैले त्यो कुराहरू अलग हो, यो कुराहरू अलग हो। हेर्नुहोस् त, कुनै मुद्दाको कसुरको अनुसन्धान गर्नु पर्यो, त्यो व्यक्तिलाई चाहिँ कसुर तोक्नु पर्यो, सजाय तोक्नु पर्यो भने 2 लाख रुपियाँसम्मको जरिवाना र 1 वर्षसम्मको कैद अथवा यी दुइटै तोक्न सक्छ डिएफओले। परीक्षामा झुकाउनुको लागि फेरि 2 वर्ष र 1 लाख भनेर यसै झुक्याउन सक्छ, उल्टो अप्सन बनाइदिन सक्छ। त्यतिखेर तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ एउटा नेपाली 2 रुपियाँ फिल्म छ नि, 2 रुपियाँ भन्ने फिल्म छ एउटा होइन, नहेर्नु भएकोले हेर्नु होला। 2 रुपियाँ एउटा मुभी छ, फिल्म छ होइन, 2 रुपियाँ फिल्म छ। 2 रुपियाँ भनेको 2 लाख हो भनेर सम्झिनु पऱ्यो कि। सरले त्यहाँ चाहिँ 2 रुपियाँ भन्नुभएको थियो, 2 रुपियाँ भनेको 2 लाख एउटा फिल्म, 2 रुपियाँ फिल्म रहेछ, त्यो 2 रुपियाँ भनेको 2 लाख रहेछ भनेर सम्झिनु पऱ्यो।
त्यही भएर 2 लाख र 2 रुपियाँ भनेको चाहिँ आखिर चाहिँ क्यासै कुरा हो, हामीले चाहिँ नगदीको कुरा गरेको, बाँकी 1 वर्ष भनेको कैद सजाय हो। त्यही भएर डिएफओले चाहिँ 2 लाख रुपियाँसम्म र 1 वर्षको कैद सजाय सुनाउन अधिकार रहेछ भनेर सम्झिनु पर्यो है त। यो कुरा बुझ्नु होला। यसको उत्तर बी भइसक्यो, राजी खुसी साथ। अनि बाटोको म्याद बाहेक कति समयभित्र चाहिँ यो मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ भने नि 24 घन्टाभित्र है। यो प्रश्न धेरै पटक सोधेको छ, यो कुराहरू पनि जान्न पर्यो। अनि वन रक्षकले वनगस्तीको क्रममा चाहिँ अभियुक्तलाई फेला पारेमा के गर्न हुँदैन भनेको छ। कुटपिट गर्न, काटमार गर्न, गाली गलौज गर्न, शारीरिक मानसिक यातना दिन हुँदैन भनेर चाहिँ बुझ्नु होला। के गर्नुपर्छ भन्यो भने उसलाई सम्मानजनक व्यवहार गर्नुपर्छ, निर्दोष सोसरको व्यवहार गर्नुपर्छ, सकारात्मक व्यवहार गर्नुपर्छ, मित्रता सोसरको व्यवहार गर्नुपर्छ भनेर सम्झिनु होला। यो अभियुक्तबाट यसैबाट क्वेसन सोध्छ, त्यो पनि योभन्दा अगाडि सोधिसकेको छ। त्यतिखेर निर्दोष सोसरको व्यवहार गर्ने भन्ने कुराहरू गरेको आएको थियो। अर्को एकचोटि कुटपिट गर्न नहुने भन्ने अप्सन पनि बनाइसकेको छ। यो पास्ट क्वेसनहरू तपाईँले चाहिँ क्लासमा च्याप्टरमा त्यतिखेर चाहिँ पढ्नुहुन्छ। अर्को 22 नम्बरको हेर्नुहोस् त, वनजन्य अपराधमा अनुसन्धान अधिकृतले थुनुवा पुर्जी दिएपछि हिरासतमा अभियुक्त थुन्नका लागि कसलाई जिम्मा लगाउनुपर्छ? अब थुनुवा पुर्जी पनि दिइसकेको छ त्यो व्यक्तिलाई, ल थुन भनेर चाहिँ अधिकार दिइसकेको छ भने त्यो हिरासतमा चाहिँ अब अभियुक्तलाई थुन्नको लागि त्यो जिम्मा कसको हुन्छ त? ए सशस्त्र वन रक्षकको हो कि, बी वन रक्षकको हो कि, सी क र ख दुवै हो कि, डी नेपाल प्रहरी हो। यति सिम्पल क्वेसन छ, यो त सबैले तपाईँले मिलाउनु पर्छ है। ल सबैले मिलाउनुहोस् त। अब यो अनुसन्धान अधिकारीले अधिकृतले चाहिँ अब त्यो व्यक्तिलाई थुनामा राख भनेर पुर्जी दिइसकेपछि त्यो व्यक्तिलाई थुन्दा त जसले पनि थुन्दा पनि भयो नि। तर वन रक्षक पनि दुई प्रकारको छ भनेर पढ्नुभयो नि। वन रक्षक किनभने वनमा दुईटा प्रकारको वन रक्षक हुन्छ, एउटा बर भनेको सामान्य वन रक्षक हो होइन, जुन तपाईँहरू लोकसेवा वन रक्षक पास यो लोकसेवा पास गरेर जुन जानुहुन्छ तपाईँहरू वन रक्षक हो। अर्को सबर भन्ने हुन्छ होइन, सबर दुई प्रकारका वन रक्षक रहेछ नि, एउटा सबर, सबर भनेको सशस्त्र वन रक्षक होइन, सशस्त्र वन रक्षक। सशस्त्र वन रक्षक भनेको कस्तो वन रक्षक हो भन्यो भने जो चाहिँ नेपाल आर्मी नेपाल प्रहरीबाट रिटायर भएका कर्मचारी अथवा कन्ट्र्याक्टमा लिएका कर्मचारीहरू भनेर सम्झिनुहोस्, जो चाहिँ पहिला हात हतियार चलाउन जानेका आर्मी प्रहरीबाट रहेका त्यस्ता कर्मचारीलाई चाहिँ सशस्त्र वन रक्षक भन्ने गरिन्छ, जोसँग बन्दुक हुन्छ, जसले चाहिँ पहिला ट्रेनिङ पाएका हुन्छन्, तालिम पाएका हुन्छन् त्यस्ता। अनि तपाईँहरू वन रक्षक भनेको नर्मली लट्ठीवाला प्रायः जसो कार्यालय काम गर्ने भनेर सम्झिनु पर्यो। त्यही भएर सशस्त्र वन रक्षकले पनि थुनामा राख्न सक्छ त्यो व्यक्तिलाई, थुना पुर्जी दिइसके पश्चात त थुनामा हुल्ने कुरा त हो नि। अर्को वन रक्षक पनि हुने भयो, त्यही भएर अप्सन सी अप्सन क र ख माथिका दुवै भयो है। यो उत्तर आइहाल्यो। अब यो आउँदै गर्दाखेरि ल अनि तपाईँलाई अर्को प्रश्न यसैसँग सोधिन सक्छ, यो वन रक्षक कसको माताहतमा पर्ने कर्मचारी हो भनेर सोध्छ। वन रक्षक तपाईँहरू जुन लोकसेवा पास हुनुहुन्छ त्यो चाहिँ सब डिभिजन वन कार्यालयको माताहतमा पर्छ भनेर सम्झिनु होला। सब डिभिजन वन कार्यालय है, सब डिभिजन वन कार्यालय भनेर सम्झिनु होला। सब डिभिजन वन कार्यालयको माताहतमा पर्ने कर्मचारी हो तपाईँहरू। तर सब डिभिजन वन कार्यालयमा फेरि सब डिभिजन वन कार्यालयको हाकिम को हुन्छ भन्यो भने पहिलाको सहायक शब्द हटाएको हुनाले चाहिँ सहायक वन अधिकृत जुन भन्नुहुन्थ्यो त्यसलाई अहिले के भनिन्छ त? वन अधिकृत भन्ने गरिन्छ है। त्यही भएर वन अधिकृत भनेर सम्झिनु पर्यो है, अधिकृत है। ल वन अधिकृत फरेस्ट अफिसर भन्छ। पहिला जुन सहायक शब्द थियो सहायक हटाइसकेको छ, बुझ्नको लागि सहायक बुझ्दा पनि भयो, सहायक वन अधिकृत भन्नुहुन्थ्यो, त्यसको माताहतमा तपाईँहरू बर रहने हो वन रक्षकहरू जो यो लोकसेवा पास गर्नुहुन्छ। अर्को सशस्त्र वन रक्षक भनेको जो हात हतियार चलाउन जानेका बुझेका एकदमै एक्सपर्ट खालका जुन नेपाल आर्मी नेपाल प्रहरीमा चाहिँ ट्रेनिङ पाएका त्यस्तालाई चाहिँ ती कहाँ कहाँ रहन्छन् त भन्दा चाहिँ तिनीहरू डिभिजनल फरेस्ट अफिसर डिएफओको माताहतमा रहने अथवा डिभिजनल वन कार्यालयको माताहतमा रहने कर्मचारी भनेर सम्झिनु है, डिएफओको माताहतमा रहने। र वन रक्षकको पनि रक्षा कसले गर्छ त? सशस्त्र वन रक्षकले गर्छ। जसले हात हतियार चलाउन जानेको छ उसलाई बढी खटाउने हो नि, त्यही भएर सशस्त्र यो सब तपाईँहरू वन रक्षकको पनि त्यो संरक्षणको सुरक्षाको जिम्मेवारी कसले लिन्छ भने सशस्त्र वन रक्षक लिन्छ भनेर चाहिँ यो जान्नु पर्यो है। बाँकी कुराहरू अब धेरै कुराहरू यहाँ भन्न त सकिँदैन, तपाईँहरूलाई चाहिँ टाइम लिमिटेड छ होइन, बाँकी हामी क्लासमै छलफल गर्छौँ। अर्को वन नियमावली अनुसार काठको आयतन मापन गर्ने युनिट कुन हो भनेर सोधेको छ। अब सिम्पल कुराहरू छ, हामी काठको आयतन, यो आयतन भनेको भोल्युम है, भोल्युम मापन गर्ने एकाइ कुन हो त त्यो कुराहरू सोधेको छ। ए घनफिट हो कि, बी वर्ग घनफिट हो कि, सी वर्ग मिटर हो कि, डी वर्ग घनफिट हो। सायद यो क्वेसन पहिला पनि मैले सोधिसकेको छु जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, परीक्षामा पनि सोधेँ प्लस युट्युबमा पनि राखिसकेको छु है। सो यसको के रहेछ ल सबैले कमेन्ट गर्नुहोस् त, यसको के रहेछ तपाईँले कमेन्ट गर्नुहोस् त, यसको के भनिन्छ त? तपाईँले काठको आयतन गर्दै गर्दाखेरि चाहिँ पढ्नु भएको छ है, हामीले घनफिटमा मापन गर्छौँ भनेर सम्झिनु पर्यो, अप्सन ए भइ नै हाल्यो है। अर्को 24 नम्बरको क्वेसन, छातीको उचाइमा रुखको विभिन्न वर्गीकरण मध्ये रुख हुनका लागि न्यूनतम कति व्यास हुनुपर्छ भन्नु खोजेको एउटा तपाईँले यो चित्र हेर्नुहोस् है त, यसो रुख मान्नुहोस्, रुख मान्नु पर्यो नभए पनि होइन, खडा रुख मान्नुहोस्। अहिले चाहिँ यो रुख सम्झिनुहोस् है त। ल यो माथि यसो रुख बनाइदिउँ है। ल यो रुख भयो। अब यो जमिनबाट हेर्नुहोस् त, यो जमिनको यो सतह एरिया हो, यो समतल एरिया हो। यो सर्फेसबाट चाहिँ हामीले रुखको जहिले पनि के गर्छ त भन्दा चाहिँ अब रुखको हामीले चाहिँ गोलाइ नाप्नु पर्यो। यसको मोटाइ कति छ, यो गोलाइ कति छ भन्दाखेरि चाहिँ यो गोलाइ, यो गोलो कति छ त, व्यास भन्छ यसलाई, व्यास है, डायमिटर भन्छ। डायमिटर भनेको व्यास हो भनेर सम्झिनु पर्यो। एउटा रुखको व्यास कति छ भन्ने कुरा नाप्दै गर्दाखेरि चाहिँ यो व्यास हेर्नुहोस् त, यो व्यास कति छ हामीलाई थाहा हुँदैन, तर व्यास हामी जहिले पनि केमा नाप्नुपर्छ त भन्दा चाहिँ सिएममा, सेन्टिमिटरमा नाप्नुपर्छ। रुखको उचाइ केमा नापिन्छ त? यो उचाइ चाहिँ परीक्षामा सोधेको छ, उचाइ केमा नापिन्छ भनेर उचाइ मिटरमा नापिन्छ होइन, मिटरमा नापिन्छ। गोलाइ चाहिँ व्यास चाहिँ सेन्टिमिटरमा नाप्ने, सिएममा है, सेन्टिमिटरमा नाप्ने, अनि उचाइ चाहिँ मिटरमा नाप्नु पर्यो। अब हेर्नुहोस् है, गोलाइ नाप्दै गर्दाखेरि यो गोलाइ नाप्ने औजार यन्त्रलाई के भन्छ त? डायमिटर टेप भन्छौँ है, डायमिटर टेप हुन्छ, डायमिटर टेप। डायमिटर टेपबाट नाप्दा पनि भयो, नभए तपाईँलाई अर्को यो सामान्य लुगा फिताहरू नाप्छौँ नि हामीले, त्यो टेपले नाप्दा पनि हुन्छ। पछि गएर चाहिँ त्यसको एकाइलाई चाहिँ कन्भर्ट गर्दा हुन्छ है, त्यो इन्चमा हुन्छ भने त्यसलाई पछि गएर सेन्टिमिटरमा कन्भर्ट गर्दा पनि भयो। कि दुइटैलाई चाहिँ सेन्टिमिटरमा राख्नु पर्यो कि दुइटैलाई इन्चमा राख्नु पर्यो। एउटा सेन्टिमिटरमा अर्को इन्चमा राख्यो भने त्यो फेरि पछि आयतन निकाल्दाखेरि एकुरेट हुँदैन। त्यही भएर एकाइ चाहिँ सेम राख्नको लागि चाहिँ त्यो फिता जुन हामीले लुगा नाप्छौँ त्यो फिताले नाप्दा पनि भयो, तर त्यो इन्चमा भएको हुनाले चाहिँ पछि त्यसलाई सेन्टिमिटरमा कन्भर्ट गर्नुपर्छ। नभए एउटा डायमिटर टेप भन्ने पाउँछ जो सेन्टिमिटरमै हुन्छ, यसले रुखको व्यास नाप्दो रहेछ भनेर सम्झिनु पर्यो। परीक्षामा सोधेको छ है। अब यो हामीले रुखको व्यास नाप्दै गर्दाखेरि कसरी नाप्ने त भन्दाखेरि चाहिँ यो जमिनको सतहदेखि करिब 1.3 मिटरको एउटा लट्ठी बनाउने है, यस्तो एउटा लट्ठी बनाउने होइन, एउटा लट्ठी। अब नर्मली छातीको उचाइमा नाप्दा पनि हुन्छ, तर यो भनेको त्यसलाई हामीले एकुरेट मान्दैनौँ, सजिलोको लागि चाहिँ भन्छौँ है। यो डिबिएच भन्छौँ कि डायमिटर एट ब्रेस्ट हाइट भन्छ। डिबिएच भनेको डायमिटर एट ब्रेस्ट हाइट भनेको छातीको उचाइमा नाप भन्न खोजेको। त्यो सर्टकट हामीले काम छिटो छरितो गर्नको लागि डायमिटर एट ब्रेस्ट हाइटमा नाप्छ, छातीको उचाइमा। तपाईँको छाती जहाँनिर पुग्छ त्यहाँनिर चाहिँ त्यसको गोलाइ हुन्छ भन्ने कुरा नापिन्छ त्यो नर्मली हामीले चाहिँ, तर त्यो एकुरेट चाहिँ हुँदैन है। त्यही भएर कोही लम्बो हुन्छन्, कसैको खुट्टा लामो हुन्छन्, कसैको चाहिँ त्यो कहिलेकाहीँ डिफेक्ट पनि हुन्छ नि। त्यही भएर हामीले सबैभन्दा सजिलो के त लट्ठीबाट नाप्ने कुराहरू है। यो डिबिएच भनेकै लट्ठीबाट नाप्दै गर्दा 1.3 मिटर कहाँनिर पुग्छ, यो 1.3 मिटर 1.3 मिटरको हुनु पर्यो। त्यही भएर 1.3 मिटर जहाँनिर पुग्छ त्यसको गोलाइ हामीले व्यास त्यहाँनिरको नाप्दो रहेछौँ भनेर सम्झिनु पर्यो है। अब हाइट नाप्ने त छ नि, क्लिनोमिटर भयो, सुन्टो क्लिनोमिटर भयो, डेन्ड्रोमिटर भयो, यिनीहरूले हाइट नाप्छ है। यो उचाइ नाप्ने त के हो त भन्दाखेरि हिप्सोमिटरले पनि नाप्छ। हिप्सोमिटर HYPSOMET, हिप्सोमिटरले पनि उचाइ हाइट नाप्ने हो। क्लिनोमिटर पनि भयो, CLINO, सुन्टो क्लिनोमिटर भन्छ यसलाई। के भन्छ त? सुन्टो क्लिनोमिटर, सुन्टो क्लिनोमिटर भयो, हिप्सोमिटर भयो, यी धेरै मिटरहरू छन्, यिनीहरूले उचाइ नाप्छन् भनेर सम्झिनु पर्यो। अर्को तपाईँलाई भर्टेक्स भन्ने पनि हुन्छ, भर्टेक्सको काम पनि के हो त? उचाइ नाप्ने भनेर सम्झिनु। भर्टेक्स यो सोधेको छ परीक्षामा। भर्टेक्स भनोस्, सुन्टो क्लिनोमिटर भनोस्, हिप्सोमिटर भनोस् होइन, यी सबै के हुन् त? उचाइ नाप्ने भनेर सम्झिनु पर्यो। डायमिटर गोलाइ नाप्ने भनेको, व्यास नाप्ने भनेको डायमिटर टेप भइ नै हाल्यो। अब क्वेसनमा हेर्नुहोस् त, छातीको उचाइमा भनेको चाहिँ यो छाती एउटा मान्छे उम्रिएको छ सम्झिनुहोस्। यो छातीको उचाइमा विभिन्न वर्गीकरण मध्ये रुख हुनका लागि न्यूनतम यसको व्यास गोलाइ कति हुनुपर्छ भनेर सोधेको। सिम्पल क्वेसन छ। ल अप्सन हेर्नुहोस् त, एमा 25 सेन्टिमिटर हो कि, बीमा 30 सेन्टिमिटर हो कि, सीमा 40 सेन्टिमिटर हो कि, डीमा 45 सेन्टिमिटर। ल सबैले कमेन्ट पनि गर्नुहोस् है त। यो मैले तपाईँलाई क्लासमा पनि पढाइसकेँ। यो परीक्षामा एकदमै भिभिआई क्वेसन हो। एउटा कन्टेन्टबाट चाहिँ तपाईँले धेरै कुराहरू बुझ्नुपर्छ कि। अनि तपाईँले पढ्नु भएको छ नि, जस्तो यस्तोमा उत्तर आएन भने पनि ल मानौ मलाई यो पनि आएन, यो पनि आएन, यो पनि आएन, यो पनि आएन, तपाईँलाई आएन भने के गर्ने त? अन्त तपाईँले त्यो फेरि इन्भेन्ट्री भन्ने कुराहरू, सर्वेक्षण भन्ने कुराहरू पढेको हुनुपर्छ। अलिकति त थोरै त बेस चाहिन्छ कि, केही न केही आधार चाहिन्छ त्यो दिमाग खियाउनको लागि पनि। केही पनि आउँदैन भने चाहिँ त्यो अर्को कुरा हो। केही पनि आउँदैन भने पनि त्यसको लागि पनि उपाय छ। अब के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, नेपालमा रुख बनेको हामीले के भन्छौँ त? रुख हुनको लागि कम्तीमा भने 5 मिटरको रुख हुनै पर्यो होइन। एउटा हामीले नर्मली पनि 2.5देखि लिएर माथि हामीले रुख मान्छौँ, रुख 5 मिटरको नर्मली हुनैपर्छ। प्लस त्यसको गोलाइ हेर्ने हो भने यो गोलाइ चाहिँ नर्मली 30 सेन्टिमिटरभन्दा माथि लियौँ भने 30 सेन्टिमिटर भयो भने त्यसलाई चाहिँ रुख मान्ने हो। 30 सेन्टिमिटरभन्दा तल भयो 28 सेन्टिमिटर भयो, 29 सेन्टिमिटर भयो, भने यो चाहिँ के हो नि त? पोल हो नि। पोल भनेको बल्ला बल्ली हुन्। 30 सेन्टिमिटरभन्दा तल झऱ्यो, 10 सेन्टिमिटरभन्दा माथि भयो भने त्यो सबै पोल होइनन्, लामा लामा पोल खालका।
रुखमा रुख होइन नि, तिनीहरू पोल हुन् भनेर सम्झिनु पऱ्यो। त्यही भएर तिनीहरूको गोलाइ चाहिँ यदि 10 देखि लिएर 29.9 सेन्टिमिटर हुन जान्छ भने त्यो चाहिँ पोल हो, बल्ला बल्ली हुन्। तर 30 सेन्टिमिटरमा क्रस भएर चाहिँ 120 सेन्टिमिटरसम्म पुग्यो भने ती चाहिँ रुखहरू हुन्। त्यही भएर यहाँ त के भनेको छ त, एउटा रुख हुनको लागि चाहिँ छातीको उचाइमा रुख, हामीले रुख नाप्दैछौँ, त्यही भएर रुख बन्नको लागि 30 सेन्टिमिटर हुनै पर्दो रहेछ भनेर सम्झिनु पऱ्यो। सिम्पल छ त, 30 सेन्टिमिटर आइहाल्यो है, 30 सेन्टिमिटर हुन पऱ्यो भनेर सम्झिनु पऱ्यो। रुखको स्टेज हेर्नुहोस् त, हामीले बिरुवाको स्टेज 4 प्रकारमा बाँड्छौँ। जस्तै 4 प्रकारमा रुखको स्टेज हुन्छ, मैले यहाँनिर लेखिदिएँ है त, यसैसँग जोडेको कुराहरू मजाले पढ्नुहोस् है त। 4वटा स्टेज हेर्नुहोस् त, बिरुवाको कतिवटा रुखको 4वटा स्टेज हुन्छ भनेर सम्झिनु, 4वटा स्टेज। जस्तै मान्छेको हाम्रो 3टा स्टेज छ नि, पहिला हामी बच्चा हुन्छौँ, त्यसपछि अलिकति यङ स्टेज, एकदमै तरुण खालको हुन्छौँ होइन, एडल्ट स्टेज भन्छौँ, लास्टमा चाहिँ गएर ओल्ड स्टेज हुन्छ नि, हामी बुढो हुन्छौँ। बिरुवाको पनि 4 स्टेज हुँदो रहेछ भनेर सम्झिनु पऱ्यो है त, 4वटा अवस्था। पहिला भनेको बिरुवा हुन्छ सामान्य होइन, त्यो सिडलिङ भन्छौँ, बिउहरू है, बिउ SEDLING, LING, seedling भनेको बिरुवा, एकदमै सामान्य ल बिरुवा अवस्था भयो। त्यसपछि गएर दोस्रो नम्बरको भनेको चाहिँ अब सिडलिङ पछि के हुन्छ, स्याप्लिङ हुने हो। स्याप्लिङ, SAPLING, sapling. Sapling भनेको लाथ्रा, बिरुवाभन्दा अलिकति ठुलो तर बल्ला बल्लीभन्दा सानो स्टेजलाई लाथ्रा भन्छौँ। तिनमा भनेको अब स्याप्लिङ पछि के भयो त, पोल भयो। अघि तपाईँलाई भने नि अघि यो पोल भनेको तपाईँलाई अघि भर्खरै भनेको मैले, यो 10 सेन्टिमिटरभन्दा त्यसको गोलाइ चाहिँ 10 सेन्टिमिटरभन्दा बढी र 29.9 सेन्टिमिटरसम्म पुग्ने है, 29.9 सेन्टिमिटर, 29.9 सेन्टिमिटरसम्मको छ भने त्यो बल्ला बल्ली हुन जान्छ। त्यही भएर यो पोलहरू के बल्ला बल्ली भनेको, सरी पोल भनेको बल्ला बल्ली है, यसलाई बल्ला बल्ली भन्छौँ। यसो जङ्गलमा चाहिँ ठाडो यस्तो यस्तो खालको हुन्छ नि, सोझो भयो एकदमै पातलो यस्तो लामो खालको हुन्छन् भने यी बल्ला बल्ली हुन्। भने चाख्लो यस्तो ठुलो मोटो भयो भने यो त के त रुख भइहाल्यो होइन, यसरी सम्झिनु पर्यो। अर्को लास्टमा चौथोमा के हुन्छ त, ट्री भनेको रुख भनेर सम्झिनु पर्यो। ट्री भनेको त रुख भइहाल्यो, जसको व्यास कति छ, 30 सेन्टिमिटरभन्दा बढी हुनुपर्छ। हो, यति कुरा त हो नि, बिरुवाको 4वटा स्टेज रहेछ भनेर यसैमा पनि जोडिएको कुराहरू है। तपाईँलाई यो औजारहरू मैले धेरै पढाइसकेको छु, रिलिस्कोपदेखि लिएर सबै कुराहरू, यो रुखको उचाइ कसरी मापन गरिन्छ, औजारहरू कुन कुन प्रयोग हुन्छ, कुन कुन एकाइमा नापिन्छ, के गरिन्छ होइन, रुखहरू चाहिँ एकातर्फ ढल। ल अर्को यसैमा सोधिएको क्वेसन फेरि भनिदिइहालेँ मैले है, कहाँनिर लेखिदिउँ भने तपाईँहरूलाई यस्तो हेर्नुहोस् त, एउटा स्लोप छ, एउटा भिरालो ठाउँ छ भनेर सम्झिनुहोस्। यहाँ चाहिँ रुख छ है, रुख छ। रुखको उचाइ नाप्दाखेरि, यसको रुखको व्यास नाप्दै गर्दाखेरि कसरी नापिन्छ भनेर सोधिसकेको छ, पासमा सोधिसकेको क्वेसन। मानव यस्तो भिरालो ठाउँ छ, भिरालो करालो ठाउँ, भिरालो भन्नुहोस् करालो भन्नुहोस् एउटै कुरा है। भिरालो भनेको स्लोपिङ एरिया, अलिकति भिरालोपन भएको, भिरालोलाई स्लोपी भन्छौँ होइन, स्लोप भएको ठाउँ। यस्तो भिरालो ठाउँमा चाहिँ रुखको हामीले व्यास नाप्दै गर्दाखेरि अघि मैले कति भने छातीको उचाइमा अथवा रुखले 1.3 मिटर कानेर हुन्छ त्यहाँ हामीले नाप्छौँ। तर हामीले चाहिँ भिरालोको माथिल्लो भागबाट नाप्ने कि तलबाट नाप्ने भनेर सोधिसकेको छ। अब तलबाट यस्तो भिरालो ठाउँमा तलबाट नाप्ने कुरा हुँदैन, त्यही भएर जहिले पनि यो माथिल्लो भागबाट चाहिँ हामीले चाहिँ रुखको चाहिँ व्यास गोलाइ नाप्नुपर्छ भनेर सम्झिनु होला, भिरालो ठाउँबाट है, भिरालो ठाउँबाट नाप्नुपर्छ भनेर सम्झिनु होला। कहिलेकाहीँ अर्को रुखको कस्तो व्यास नाप्ने भन्छ, जस्तै यो जमिन भयो, जमिनबाट हेर्नुहोस् त यहाँ चाहिँ अलिकति यस्तो भयो, यहाँबाट दुईवटा रुख एउटै जराबाट एउटा जरा चाहिँ एउटा हुनसक्छ, यहाँबाट यसरी दुईवटा रुख फिजिएका फैलिएका हुन्छ नि। तपाईँले जङ्गलमा जानुभयो भने तल जरा चाहिँ एउटै, माथि गएर दुईवटा फरक फरक भएको हुन्छ, यिनीहरूको व्यास कसरी नाप्छ, यिनीहरूको गोलाइ कसरी नाप्ने भनेर सोध्छ, कुरा बुझ्नु होला है। अहिले रुख मान्नुलाई यिनीहरूलाई चाहिँ यो दुईवटा रुखहरूको जस्तै जमिनबाट चाहिँ अलिकति माथि जाँदा बित्तिकै ती बाँडी फरक फरक भयो, विभाजित भयो है, यिनीहरूलाई फर्क भन्छ। यिनीहरूलाई के भन्छ, FORK भन्छ। फर्क भनेको टुक्रिनु है, दुईवटा हुनु, FORK फर्क भन्छ यसलाई है, यस्तो भागलाई फर्क भन्छ, FORK है। ल यसरी दुईवटा विभाजित हुँदै गर्दाखेरि यो दुईवटा हेर्नुहोस् त, मैले के भनेको थिएँ, जमिनको सतहदेखि 1.3 मिटरको उचाइमा नाप्नुपर्छ भनेको थिएँ। अब 1.3 मिटर भनेको त यहाँ माथि पुग्यो नि हो। यदि जमिनबाट 1.3 मिटरभन्दा माथि चाहिँ नाप्नुपर्ने छ, तर 1.3 मिटरभन्दा तल नै दुईवटा रुखहरू बनेका छन् भने अलग अलग यिनीहरूको गोलाइ नाप्नुपर्छ। यसको पनि अलग्गै नाप्ने, यसको पनि अलग्गै नाप्ने, व्यास नाप्दै गर्दा यो परीक्षामा भिभिआई छ है, यस्तो सोधिन्छ विद्यार्थीलाई, कन्फ्युजन बुझेका छन् कि छैनन्, त्यही भएर यो बुझेर चाहिँ पढ्ने तपाईँहरूले। जमिनको सतहमा 1.3 मिटरभन्दा तल दुईवटा रुख बाँडिएका छन्, फिजिएका छन् भने तिनीहरूलाई अलग अलग मापन गर्ने तिनीहरूको गोलाइ। जस्तै यसको 1.3 मिटर यहाँ पुग्छ, अर्को यसको 1.3 मिटर कहाँ पुग्ला, यहाँनिर पुग्ला, यो दुइटैको नाप्नु पर्यो, यहाँ दुइटैको व्यास लिने। अनि कहिलेकाहीँ अर्को के हुनसक्छ त भन्दा चाहिँ फेरि यो जमिन हेर्नुहोस् त, यो एउटै भयो, यहाँ रुखहरू चाहिँ एउटै भए होइन, अनि माथि गएर के भयो त यसरी फिजिए, यसरी बाँडिए। कहिलेकाहीँ यस्तो पनि हुन्छ नि, एउटै रुख तल चाहिँ एउटै जरा भएको, अनि माथि गएर चाहिँ फेरि माथि गएर 1.3 मिटरभन्दा माथि गएर चाहिँ अलग अलग भएको हुन सक्छन्।
यदि जमिनमा 1.3 मिटरभन्दा तल दुईवटा भएका छन् भने तिनीलाई अलग अलग दुईवटा नाप्ने, तर 1.3 मिटरभन्दा माथि गएर चाहिँ अलग अलग भएका छन् भने अब यो अलग भएको छ, यो रुख अलग भएको छ भने हामीले 1.3 मिटर हाम्रो कहाँनिर पुग्छ, यहाँनिर पुग्यो भने यसलाई एउटै रुख मान्ने, यसलाई 1.3 एउटा एकचोटि मात्र 1.3 मिटरमा नाप्ने, यसको गोलाइ कति छ यति मात्र नाप्ने, सकियो। अघि 1 मिटरभन्दा तल चाहिँ दुइटै बाँडिएका थिए, त्यही भएर यिनीहरूको अलग अलग लिएका थियौँ। अहिले यसको त 1.3 मिटरभन्दा माथि चाहिँ यिनीहरू अलग अलग भएका छन्, त्यही भएर हामीले के गर्यौँ त त्यसको तल मात्र नाप्यौँ। हो, यो चाहिँ बुझ्नु होला, यो परीक्षामा एकदमै भिपिआई छ है, यस्तो चाहिँ परीक्षामा तपाईँलाई सोधिराखेको हुन्छ। अनि एउटा अन्तिम कन्डिसन कस्तो पनि दिन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई यसैमा यो चित्रमा अर्को हेर्नुहोस् त, म एउटा सानो चित्र अलिकति बुझ्नु होला, यता साइडपट्टि हेर्नु होला है। यो चित्र हेर्नुहोस् त, यो मैले यहाँ कहाँ कोरिरहेको छु हेर्नुहोस् त, यो चित्रमा हेर्नुहोस् त। अर्को के पनि सोध्छ त भन्दा चाहिँ कहिलेकाहीँ रुखहरू यसो रुखहरू हेर्दै गर्दाखेरि चाहिँ ल माने यो रुख हो भने रुखहरूको पनि यसो बट्रेसहरू आएको हुन्छ नि, बट्रेस भनेको यसो तल चाहिँ यसो जराहरू बढी बढी फिजिएका, जस्तै तपाईँले चाहिँ सिमल प्रजाति हेर्नुभयो भने जराहरू फिजिएको हुन्छ नि। अब हामीले जमिनको सतहदेखि 1.3 मिटरमा नाप्ने भनेका छौँ, अनि जरा यस्तो फैलिएको छ, फिजिएको छ होइन, एकदमै अप्ठ्यारो पारेको छ भने अब कसरी नाप्ने त भन्दाखेरि चाहिँ यसको यो बट्रेस भाग छोडेर, यो भाग यो फिजिएको भाग छोडेर यसको माथिल्लो कहाँनिरबाट सुरु हुन्छ त्यहाँबाट 1.3 मिटर नाप्ने हो, कुरा बुझ्नु होला है। 1.3 मिटर यदि यस्तो कन्डिसन आएको छ, जराहरू बढी फैलिएको छ भने त्यो भाग छोडेर त्यसको माथि स्ट्रेट भाग कहाँबाट आउँछ त, यो जहाँनिर चाहिँ जराहरू फिजिन छोडिएको हुन्छ त्यहाँबाट माथि 1.3 मिटरमा नाप्ने भने चाहिँ बुझ्नु होला तपाईँले है। ल आज फेरि भिडियो अलि लेन्दी भइहाल्यो, यो त बाँकी रहेको हामी अर्को सेसनमा अथवा तपाईँलाई चाहिँ अर्को भिडियोमा मैले अपलोड गर्नेछु। तपाईँले चाहिँ क्लासको लागि हो भने, अब्बल तयारीको लागि हो भने तपाईँहरू आजैदेखि जोइन गरेर आफ्नो लेभललाई चाहिँ प्रोग्रेस गर्न सक्नुहुन्छ है, अपग्रेड गर्न सक्नुहुन्छ। मैले त्यही भएर भने गण्डकीको क्लास पनि सुरु भएको छ, गण्डकी पनि भइसकेको छ, कुरा बुझ्नु होला है। प्लस कोशीको पनि क्लास छ, कोशीको पनि छ, त्यही भएर गण्डकीको पनि छ, कोशीको पनि छ। तपाईँहरूले आजैबाट जोइन गरेर मजाले पढ्न सक्नुहुन्छ कोशी र गण्डकीको। त्यही भएर तपाईँले चाहिँ यो दुईवटा नम्बरमा 9867977575मा वा 9704527397मा वाट्सएपमा म्यासेज गर्नु होला। त्यो कल सबै रिसिभ हुँदैन, किनभने कल सबै उठाउन भ्याउँदैन मैले। त्यही भएर वाट्सएपमा म्यासेज गरेर तपाईँले आजैबाट आफ्नो डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ। डेली पहिला विषयवस्तुको गहन जिरो लेभलबाट पढ्ने, प्रत्येक कुरालाई पढ्ने, पहिला बेसिक आफ्नो बेस स्ट्रङ बनाउने, त्यसपछि त्यही दिन तपाईँले इक्जाम दिने। डेली इक्जाम दिन जरुरी छ है। त्यो तपाईँले हप्तामा एउटा इक्जाम दिएर काम छैन, डेली इक्जाम दिने, प्रत्येक दिनको नोट, रेकर्डिङ भिडियो, अनि शनिबार दिन ओएमआर सिटमा इक्जाम र अन्तर्वार्तासम्म तयारीको चाहिँ ढुक्क भएर चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। कुन नम्बरमा? 9867977575मा अथवा 9704527397मा। सबैले पहिला यो नम्बरलाई चाहिँ कन्ट्याक्ट गर्नु होला, 9867977575मा। र कहिलेकाहीँ चाहिँ खोज्दै गर्दाखेरि सर तपाईँको वाट्सएप नम्बर भेटिँदैन भन्नुभयो भने अगाडि 977 जोड्नु होला। कहिलेकाहीँ 977 हाम्रो नेपालको कोड नम्बर 977 गरेर +977 जोडेर पनि त्यो पहिला सेभ गर्ने यो नम्बरलाई, त्यसपछि तपाईँले वाट्सएपमा गएर त्यहाँ सर्च गर्नुभयो भने त्यहाँ भेटि नै हाल्छ, त्यो समस्या भएन। सो यो नम्बरमा चाहिँ गरेर तपाईँले बिहानको सिफ्टमा क्लास लिँदा पनि हुन्छ, बेलुकाको सिफ्टमा क्लास लिँदा पनि हुन्छ, होइन म कमजोर छु दुइटै सिफ्टमा क्लास पढ्छु भन्दा पनि हुन्छ। सो टाइम स्टार्ट भइसकेको छ, आज बेलुका 5 बजेभन्दा अगाडि चाहिँ तपाईँहरू जोइन भइसक्नु होला है। ल यति भन्दै बाँकी चाहिँ हामी अर्को सेसनमा चाहिँ नयाँ भिडियोसहित उपस्थित हुनेछौँ बाँकी रहेको पार्टलाई। र तपाईँहरू चाहिँ च्यानललाई चाहिँ एकदमै सब्सक्राइब चाहिँ गर्नुहोला। साथीहरूमा चाहिँ वन क्षेत्रको वन रक्षकको जो जो तयार गर्दै हुनुहुन्छ, इट्स एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले सबैले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला आज है। मैले के लेखेँ, सब्सक्राइब पनि गर्नुहोला, सब्सक्राइब पनि गर्ने, सब्सक्राइब प्लस सेयर गर्नुहोला। साथीहरूमा चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है त, किनभने यो इम्पोर्टेन्ट छ तपाईँलाई। यो फेरि यो यहाँ लेखिएको डाटाहरू पनि इम्पोर्टेन्ट छ। र तपाईँले क्लासको लागि हो भने 9867977575मा आफ्नो लेभल अपग्रेड गर्नको लागि 75 75मा है, 9867977575 है, यो लास्टको 75 हो। 75 75 9867977575मा वाट्सएप गरेर मजाले क्लास लिन सक्नुहुनेछ। र सँगसँगै फर्म चाहिँ सबैले फर्म पनि भर्न नछुटाउनु होला। इक्जाम फर्म चाहिँ सबैले भर्नु होला। पहिला पहिला प्रदेशको सबै फर्म भर्ने, त्यसपछि मजाले क्लासमा जोइन गरेर आफ्नो लेभललाई एकदमै अपग्रेड गर्नु होला। ल त्यति भन्दै सबैको शुभ रहोस् दिन, शुभकामना छ। बाँकी हामी नयाँ सेसनमा भेट्नेछौँ। Have a great day everyone. Bye bye, take care everyone.